नमस्कार दर्शकवृन्द, म विकास तिम्सिना र हजुरहरू हेर्नुहुँदैछ हाम्रो वैकुण्ठपुर। एकदमै दुःखदायी, निराशाजनक, कहाली लाग्दो अवस्था भएको एउटा खबर प्रसारण गर्दैछु म आज फेरि। म छु यति बेला डाबग्राम 1 नम्बर ग्राम पञ्चायतको सालुगढा अञ्चल अन्तर्गत चमकडाँगी बस्तीमा र यो राजगञ्ज ब्लक पर्छ भने जलपाइगढी जिल्ला। र यो गाउँमा हामीले विगतमा पनि धेरै पटक खबर प्रसारण गरेका थियौँ र आज पनि यहाँ खबर प्रसारण गर्न लागेका छौँ। यहाँ देखिरहनु भएछ एउटा ट्रकमा सामानहरू लादिएको यो अवस्था छ। पछाडिपट्टि उहाँ टिस्टा नदी बगिरहेछ र यति बेला टिस्टा नदीले चमकडाँगीलाई पूर्ण रूपमा आफ्नो बसमा लिइसकेको अवस्था छ। पहिला हामीले कभरेज गर्दाखेरि यतापट्टिको भागबाट गरेको थियौँ, जहाँ गाउँदेखि अलिकति भए पनि टाढैमा टिस्टा बग्दै थिइन्, तर आज गाउँको सिधै मुखपट्टिबाट टिस्टा बगेकोले गर्दा गाउँलाई टिस्टाले डाइरेक्ट हिट गर्दाखेरि यहाँ टिस्टाको डाइरेक्ट हिट हाम्रो यहाँ चमकडाँगी बस्तीमा परेकोले गर्दा चमकडाँगी बस्तीको यो प्रथम घर आज भत्काएर अन्यत्र सार्नुपर्ने स्थिति। यहाँ भर्खरै देख्नुहुँदैछ ट्रकमा सामान लोड गरेर लगिँदै गरेको दृश्य यहाँ देख्नुहुँदैछ भने यहाँ जुन घर सरिँदैछ यो घर भने यतापट्टि अझै एउटा घर रहेको छ। यो घरलाई पनि आज सम्भव भए आज राति नै खाली गरेर फेरि यसरी नै अन्यत्र सार्ने भन्ने कुराहरू हामीले यहाँ थाहा पाइरहेका छौँ। हामीले लगातार चमकडाँगीको कभरेज गर्दै आइरहेका छौँ भने आज चमकडाँगीवासी अन्यत्र सर्नुपर्ने स्थितिमा आइपुगेको छ। टिस्टा नदीको प्रकोपले गर्दा विगत वर्ष 4 अक्टोबरको दिन जुन भयावह भल पहिरो पहाडबाट आएको थियो, त्यस भल पहिरोको चपेटमा परेर विभिन्न ठाउँ क्षतिग्रस्त बनेको थियो टिस्टाको नदीको प्रभावले, चाहे त्यो पहाड होस्, चाहे मधेस होस् या डुवर्सलाई छुने ठाउँहरू होस्। र यस्तो स्थितिबीच, यस्तो कहाली लाग्दो स्थितिबीच यहाँबाट यसरी खबर प्रसारण गर्न पर्दा हामी पनि दुखित छौँ, हाम्रो पनि मन रोएको अवस्था छ। र यो दृश्य चाहिँ हामी यस घरका मालिकसँग पनि हामी कुरा गर्नेछौँ। यहाँका बासिन्दा पनि हुन्, एकजना सामाजिक कार्यकर्ता पनि हुन्, जसले प्रत्येक गाउँठाउँमा दुःख होस् चाहे सुख होस्, मान्छेलाई अभाव पर्दा प्रभाव पर्दा आफ्नो जिम्मेवारी वहन गरेर आइरहेको, समाजको हितमा काम गरिरहेका व्यक्तिहरूसँग पनि हामी यहाँ कुरा गर्छौँ। र हामी घर भत्काउँदै गरेको, यहाँबाट अन्यत्र सार्नको निम्ति घर सार्ने कार्य भइरहेको ठाउँमा पनि गएर हामी हजुरहरूलाई यहाँको प्रत्येक कुराहरू, प्रत्येक स्थितिहरू यहाँको देखाउनेछौँ। म मेरो सहयोगीलाई पछाडि टिस्टाको बहावलाई देखाउने म अनुरोध गर्दछु। यहाँ अत्यन्तै भयावह दृश्य छ, अत्यन्तै जटिल अवस्थाहरूबीच यहाँका मानिसहरूले आफ्नो दैनिकी चलाइरहेको अवस्था थियो भने तर आज आफ्नो घर, जुन ठाउँ आफू जन्मिएर हुर्किएर पढाइ लेखाइ गरेर एउटा सक्षम नागरिक भएको गाउँ, आफ्नो ठाउँ खाली गर्नुपर्ने अवस्था आइरहेछ। यहाँ देखिरहनु भएको छ गाडीमा सरसामानहरू लादेर अन्यत्र लाने, बसाइँ सर्ने कार्यहरू भइरहेको छ। यहाँ गाडीमा सामानहरू लोड गरेर अन्यत्र लाने काम भइरहेको छ। यहाँ घरका टिनहरू, छानाहरू खोलेर अन्यत्र सार्नुपर्ने अवस्था छ। यहाँ एउटा सुन्दर, अत्यन्तै सुन्दर एउटा काठको घर थियो, तर आज यहाँ अब केही क्षण परेपछि यहाँ घर रहने छैन। यहाँ घरलाई खोलेर अन्यत्र सार्ने काम भइरहेको हो। हामीले यो दृश्य हाम्रो फ्रेममा देखाइरहेका छौँ। यो घरमा घरका मानिसहरू पनि यसै गाउँका पुराना बासिन्दा हुन्। यहाँ जन्मिएर, यहाँ हुर्किएर आफ्नो जीविका धानेर अहिलेसम्म चमकडाँगी आफ्नो गाउँमा गाउँलाई माया गरेर आएका स्थितिबीच आज टिस्टाको नदीले गाउँलाई नै पूर्ण रूपमा त्राही त्राही बनाएर सम्पूर्ण विनाश बनेको छ। यतापट्टि पनि एउटा घर थियो, यहाँ गाईका गोठहरू थिए, बाख्राका खोरहरू थिए। यति सम्पूर्ण कुराहरू नै यति बेला टिस्टाले आफ्नो गर्भमा लिइसकेको यो स्थिति छ। हामी प्रत्येक कुराहरू देखाउँछौँ। हामीले हिजो पनि यहाँको प्रत्येक दृश्यहरू देखाएका थियौँ, आज पनि हामी यहाँको दृश्यहरू देखाउनलाई यहाँ आइरहेका छौँ। र यो टिस्टाको बहाव देख्न सक्नुहुन्छ तपाईँहरू, यहाँ हेर्नुहोस्।
चमकडाँगीलाई बिस्तारै बिस्तारै।
पर जब जहाँ तपाईँ कालो एउटा रुखको खुट्टीहरू जस्तो देख्नुहुँदैछ त्यहाँ थियो पहिला चमकडाँगीको जमिनहरू, तर आज सम्पूर्ण बगाएर टिस्टाले आफ्नो गर्भमा लिइसकेकी छिन्।
नजिकबाट बनिरहेको छ। 2024मा जब टिस्टा नदीमा बाढ आयो त्यसपछि भने यहाँ धेरै समस्या भयो।
र दर्शकवृन्द हेर्न सक्नुहुन्छ यहाँको प्रत्येक दृश्यहरू, प्रत्येक कुराहरू, यहाँको एक एकवटा हामी दृश्य हामी हजुरहरूलाई देखाइरहेका छौँ। कस्तो स्थिति छ यहाँको, कस्तो भयावह स्थिति छ।
कालोकडा हेर्दा सेपोक बजारदेखि बिचमा जुन चाहिँ जङ्गल रहेको छ, जङ्गलको नजिकै रहेको यो ठाउँ रहेको छ, यो सुन्दर गाउँ रहेको छ र यस गाउँमा अत्यन्तै जोखिमपूर्ण
र दर्शकवृन्द यो टिस्टा नदी र पछाडिपट्टि डुवर्स यो कुनामा टोट गाउँ पर्छ है।
र टिस्टा गएर हामीले
र यो दृश्य हामी यहाँ एकदमै भयावह, एकदमै जटिल अवस्था बनेको दृश्यहरू हामी देखाइरहेका छौँ। हामी हरेक कुराहरू हजुरहरूलाई यहाँ देखाउने प्रयास गर्नेछौँ। यहाँका बासिन्दाहरूसित पनि हामी कुराकानीहरू गर्ने प्रयास गर्नेछौँ।
लिएर
यो क्यामेरा जता फर्किएको छ त्यो क्षेत्र हो डुवर्सको टोट गाउँ क्षेत्रहरू हो भने यतापट्टि लालटुङ बस्ती पर्छ भने यो चमकडाँगी हो।
तर अहिले
लगभग 80 देखि 85 परिवार बसोबास गर्दै गरेको यो चमकडाँगी बस्ती यति बेला टिस्टा भने यो क्षेत्र यतापट्टिबाट यो क्षेत्रबाट टिस्टाको नदी सिधै आएकोले गर्दाखेरि चमकडाँगीको सुरुवाती घरहरू नै यति बेला बगाउन थालेपछि यो दृश्यहरू हजुरहरूले देखिरहनु भएको छ। यहाँ
दर्शक भर्खरै मात्र यसरी पानीले माटोको यहाँबाट
माटो भत्काउने कार्य नदीले गरिरहेको स्थिति छ।
माटो भत्काएर पानीले लग्यो भर्खरै मात्र र यस्तो भइरहेछ। बिस्तारै बिस्तारै चमकडाँगीलाई यसरी टिस्टा नदीको पानीले धेरै दुःखदायी देख्न परेको छ। यहाँका मानिसहरू भयभीत छन्, त्रसित छन्। उनीहरूले कसरी अब कहाँ बास
हेर्नुहोस् दर्शकवृन्द, यो चमकडाँगीको मूल सडक यतापट्टि यहाँनिर छ र यहाँनिर नदी आइपुगेको छ भने यो अगाडिपट्टि जुन तपाईँहरूले अग्लो ठाउँ देख्नुहुँदैछ, टिस्टाले डाइरेक्ट त्यहाँ हिट गरेकोले गर्दाखेरि गाउँलाई अबको लगभग 48 घन्टाभित्रमा सम्पूर्ण चमकडाँगी गाउँ नै टिस्टामा विलिन हुने यो एकदमै दृश्य देखिरहेको यो यहाँ छ।
सरुवा भइरहेका छन्। र हामीसँग यस समय यहाँका बासिन्दा हुनुहुन्छ, उहाँसँग हामी बात गर्नेछौँ।
र हामी यहाँका नागरिक गौतम छेत्रीज्यूसँग पनि यस विषयमा कुरा गर्दैछौँ र आज उहाँको पनि एउटा घर अन्यत्र सारिएको भर्खरै हामीले दृश्य देखाएका थियौँ तपाईँहरूलाई।
दाजु, तपाईँको घर भर्खरै है सार्नुभयो अन्य ठाउँमा,
पनि जान्नेछौँ के कस्तो कुराहरू छ भन्ने विषयमा।
हजुर,
यस्तो अवस्था चमकडाँगीको कहिलेदेखिको यो अवस्था हो चमकडाँगी?
यो आज जुन चाहिँ दृश्य देख्नुहुँदैछ यो दुई दिनको जुन चाहिँ पानीले गर्दाखेरि चाहिँ टिस्टाको बहाव एकदम रेप के अरे बेसी भएर चाहिँ अब तपाईँको यो जुन चाहिँ जमिनको कटाउ चल्दैछ अहिले दुई दिनमा कमसेकम पनि 150-200 मिटर एकदम जमिन काटेर आइसक्यो है। र हाम्रो घर एकदमै अब सामने छ, अब यहाँ 50 मिटरको दूरत्वमा होला। र एकदमै अब यो अब अहिले केही अब हामीले यो सोच्नै नसक्ने अवस्था आइपरेको छ है। यो जुन चाहिँ अब चमकडाँगी जस्तो एउटा सानो गाउँ, रमाइलो गाउँ है, हाम्रो आज छोड्ने स्थिति आइपरेको छ है। हामी एकदम एकदम हाम्रो घर एकदमै अब आज सामानहरू जुन चाहिँ घरभित्र रहेको जति पनि सामानहरू थियो हामी त्यसलाई सारिँदैछ।
तपाईँको घर पनि सार्नु भएको आज?
र अब हामी अब यो आज सकेसम्म आजदेखि नै अब हामीले घर भत्काउने स्थिति आइपरेको छ है। अब यहाँ कतिवटा घरहरू भत्किसकेको छ है, कतिजनालाई एकदमै अब निराश छन्। यहाँनिर हेर्नु हुँदैछ, यहाँ कमसेकम पनि अहिले पनि आजको दिन मात्रै पनि यहाँनिर 50 मिटरभन्दा बेसी काटेर आइसकेको छ यहाँ माथितिर। यो घरहरूको अवस्था एकदमै चिन्ताजनक रहेको छ।
हिजो योभन्दा निकै परसम्म जमिनै थियो है?
हजुर, यो आज सम्झिनुहोस् तपाईँ दुई दिनमा कमसेकम पनि 150-200 मिटर चाहिँ अब काटेर आइसक्यो। योभन्दा त हिजो धेरै पर थियो र यस्तो अवस्था आइपरेको छ अब है।
हजुर,
दाजु, तपाईँले घर अन्यत्र सारिरहनु भएको छ है, के छ यहाँबाट कसैबाट तपाईँले सहयोगहरू पाउनुहुँदैछ या पाउनु भएको छैन?
यो
कस्तो प्रकारले बसिरहनु भएको छ?
अहिले त अब हामीलाई यहाँनिर सहयोग भन्नाले अब यो स्थितिमा त अब कसैले पनि यहाँ आएर हामीलाई सहयोग गर्ने अब स्थिति पनि छैन है। हामी अब अहिले कहीँनिर गएर अब यस्तो यो केही दिनको लागि स्थायी रूपमा त सकिँदैन, अस्थायी रूपमा चाहिँ अब हामीले घरहरू सारेर काहीँ फरेस्टको जग्गामा हामीले राख्ने चाँजोहरू मिलाउँदैछौँ है।
हजुर।
त्यसको बादमा अब हामीलाई कहाँबाट सहयोग हुन्छ हामीले सरकार पक्षलाई पनि जनाइरहेका छौँ यो कुरो। अब हाम्रो जुन चाहिँ गत के अरे अक्टोबर 2023 मा जुन चाहिँ भल पहिरो गएको थियो त्यति बेला पनि धेरै क्षति भएको थियो र त्यति बेलादेखि हामी सरकारसँग लगातार अब जोगाजोगमा रहेका छौँ।
हजुर।
हामीलाई यस जग्गाबाट चाहिँ हामीलाई सिफ्टिङ गरिदिया जाओस् भनेर भनिरहेका छौँ। अब उहाँहरूको अब यो के गर्नुहुन्छ उहाँहरूले, अब हामी सरकारमाथि नै
अहिलेसम्म सरकार पक्षबाट चाहिँ कुनै प्रकारको पहल भएको छ कि छैन, यस्तो गरिदिन्छौँ हामी अहिलेसम्म भन्ने आश्वासनहरू केही पाउनु भएको छ कि छैन यहाँहरूले?
त्यस्तो चाहिँ हामीले अहिलेसम्म पाएका छैनौँ। हामीले चाहिँ निरन्तर अब सरकारलाई चाहिँ गुहार लगाइरहेका छौँ है र उहाँबाट अब हामीलाई त्यस्तो अब कुनै आश्वासन चाहिँ दिएको छैन है, तिमीहरूलाई यहाँ सार्छौँ उहाँ सार्छौँ भनेर।
हजुर।
अब उहाँहरूले पनि केही सोच्नु चाहिँ भएको होला है हाम्रो चमकडाङ्गी लालटुङको विषयमा। र अब
चमकडाँगीमा तपाईँहरू कति घर हुनुहुन्छ अहिले?
चमकडाङ्गीमा अहिलेको फिलहाल चाहिँ अहिले हामी 70 घर प्लस छौँ, 70 मोटामोटी 80को छेउछाउमा छौँ।
हजुर। भनेपछि जनसङ्ख्या पनि धेरै हुनुहुन्छ है तपाईँहरूलाई।
जनसङ्ख्या
हजुर।
500को के अरे छेउछाउमै छौँ।
हजुर, भनेपछि ती सम्पूर्ण घरहरू नै सार्नुपर्ने अवस्था स्थिति देखिँदैछ अहिले है।
आज चाहिँ जुन चाहिँ स्थिति आइपरेको छ एकदम अब यो जुन चाहिँ माथिबाट खोला पसेको छ, अब यहाँ त गाउँ टोटल्ली नै अब भत्काउने र घरहरू तोडिने अवस्था आइपरेको छ।
हजुर।
र अब यो सम्पूर्ण खोलाको जुन चाहिँ के अरे रफ्तार आएको छ यसले चाहिँ अब गाउँलाई नै एकदम पुरा सफा गरेर लाने स्थिति चाहिँ आइपरेको छ।
दाजु, धेरैजना त एकदमै आर्थिक रूपमा कमजोरहरू पनि त हुनुहुन्छ होला है, जसलाई रेन्टमा बस्नुको निम्ति या त अन्यत्र बस्नु पनि त उहाँहरूलाई समस्या भइरहेको होला। उहाँहरूलाई कस्तो प्रकारले यहाँहरूले मिलाइरहनु भएको छ यति बेला?
अब हाम्रो यहाँनिर चाहिँ अब हामी सबै एउटै तहको मानिसहरू छौँ है, एकदमै निम्न वर्गको सबै अब के अरे खेतीबारी गाई गोरु पालन पोषण गरेर बस्ने स्थिति छ है। दैनिक रोजीरोटी गरेर खाने हामी स्थिति छौँ। अब आज हामी अब रेन्टमा बस्नु पऱ्यो भने अब त्यो हामीले एकताल सोच्नुपर्ने अवस्था आइपरेको छ है। त्योभन्दा अब हामीले अहिलेसम्म अब हामीलाई फरेस्टबाट है वन विभागबाट पनि हेल्प भइरहेको छ है, पञ्चायतबाट पनि अब हामीलाई हाम्रो अञ्चलबाट चाहिँ अब हामीलाई कहीँ बस्ने एउटा जग्गामा तिर्पल सिर्पलको व्यवस्था चाहिँ गरिदिनु भएको छ है, उहाँहरूले ल्याएर दिनुभएको छ है।
हजुर, हामीले अहिले भर्खरै देख्यौँ नि ट्रकमा तपाईँहरूले सामान सारिरहनु भएको थियो है, त्यो चाहिँ कहाँ लानुभएको हो त्यो पनि?
त्यो चाहिँ हामीले अहिले अब सामान यहाँनिर चाहिँ घरबाट जति पनि सामानहरू निकालेर सुरक्षित जग्गामा हामीले यस माथि एउटा फरेस्टको अफिस छ, हामीले रेन्ज अफिसरलाई भनेर त्यहाँनिर चाहिँ अब केही दिनको लागि चाहिँ राख्नुको लागि चाहिँ अब हामीले सार्दैछौँ।
हजुर।
र अब यस्तो स्थितिमा घर पनि भत्काउनु पर्यो, सामानहरू पनि अब है सार्नु पर्यो भने त अब हामी त एकदमै सकिँदैन त्यो। त्यही लागि चाहिँ अब हामीले केही सामानहरू चाहिँ र घरमा भएको सामानहरू चाहिँ अलिकति अब सारेर चाहिँ फरेस्टको क्वार्टरहरूमा है अफिसहरूमा चाहिँ हामीले राख्ने प्रबन्ध गर्दैछौँ।
र यो स्थिति यति बेला
र दर्शक मित्र सुन्नुभयो, भर्खरै गौतम छेत्री हामीसँग हुनुहुन्थ्यो र यहाँको नागरिक, पुराना नागरिक जसले यहाँको गाउँहरू स्थापना गर्नमा पनि अहम भूमिका निभाउनु भएको थियो र उनी आफै पनि गाउँबाट अब अन्यत्र सर्नुपर्ने स्थितिमा आइपुगेको मनको वेदनाहरू, पीडाहरू, दुःखहरू यहाँ हामी समक्ष सुनाउनु भयो है। हामीले बारम्बार यहाँको अपडेट्सहरू हजुरहरू समक्ष दिइरहेकै हौँ विगतदेखि नै यहाँको प्रत्येक स्थितिहरूलाई। र यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले भर्खरै यहाँको जमिन यसरी भत्किने स्थिति भइरहेको छ, भत्किने काम भइरहेको छ। यहाँ तपाईँहरूले प्रत्यक्ष देख्नुभयो, भर्खरै पनि यहाँ देख्नुहुँदैछ एकदमै भयानक स्थिति, एकदमै यहाँ देख्न सक्नुहुन्छ यसरी भत्किँदैछ यहाँको स्थिति, एकदमै त्राही त्राही बनाउने स्थिति यहाँ देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ यस्तो प्रकारको स्थिति छ आज चमकडाँगीको।
यति बेला यहाँले देख्न सक्नुहुन्छ। यति बेला
चमकडाँगी पूर्ण रूपमै तहस नहस बनिसकेको स्थिति छ।
भएको छ। यो एकदमै भयावह रूपमा यति बेला तानिरहेको छ खोलाले र यो दृश्य यहाँले देख्न सक्नुहुनेछ। चमकडाँगी कस्तो प्रकारले चाहिँ यसरी खोला पसिरहेको छ त चमकडाँगीको नजिक नजिक भने।
हामी यहाँको लाइभ अपडेट देखाउँदैछौँ। पर पनि जमिन तानिँदै गरेको, नदीमा जमिन तानिँदै गरेको स्थिति देखिरहनु भएको छ। यहाँ प्रत्येक अपडेट्स, यहाँको प्रत्येक खबरहरू, प्रत्येक कुराहरूको यहाँ हामी तपाईँहरूलाई देखाउने काम गरिरहेका छौँ।
बढिरहेको छ, बढिरहेको छ र हामीले यहाँ देख्यौँ अघि धेरै ढुङ्गाहरू भत्काइरहेको छ, धेरै नदीले तानिरहेको छ र नदी टिस्टा नदी धेरै अघि आइसकेको छ। गाउँतर्फ
एकदमै भयावह स्थिति, एकदमै भयावह स्थिति यहाँ चमकडाँगीको।
एकदमै भयावह स्थिति यहाँले देखिरहनु भएको छ। आँखाले निहाल्नेसम्म वरपरसम्म पनि विभिन्न ठाउँहरूमा
र चमकडाँगीको घरहरू पनि अब सार्न थालिसकेको हामीले दृश्य अगावै देखाइरहेका छौँ र अगाडि पनि हामी हरेक कुराहरू यहाँ देखाउनेछौँ।
अहिलेको ती सम्पूर्ण ठाउँहरू नै यति बेला जलमग्न भएको छ। अत्यन्तै भयावह स्थिति यति बेला चमक डाँगीको रहेको छ।
यहाँ फेरि पनि जमिन धस्किने यहाँ क्रम यथावत रहिरहेको छ।
यहाँले सक्नुहुनेछ यो भित्ता यति बेला भत्काएर उठिरहेको
यहाँ भत्किरहेको स्थिति तपाईँहरूले यहाँ लाइभ देखिरहनु भएको छ। हेर्नुहोस्, यसरी चमकडाँगीको जमिन, चमकडाँगीको भूमि भत्किँदै गरेको स्थिति यहाँ प्रत्यक्ष हजुरहरूले हाम्रो वैकुण्ठपुरको क्यामेरामा देखिरहनु भएको छ।
लगिरहेको छ। यो पुलहरू एकदमै भयावह रूपमा तानिरहेको स्थिति यति बेला
एकदमै भावनात्मक अवस्था यहाँका व्यक्तिहरूको, हामीले आँखाभरि गहभरि आँसुहरू देखिरहेका छौँ मानिसहरूको। जुन ठाउँमा आफू जन्मिएर, जुन ठाउँमा आफू हुर्किएर यतिको सुन्दर बनाइएको एउटा प्रकृतिले भरिपूर्ण प्राकृतिक मनोहर दृश्यहरू भएको ठाउँ, एकदमै आफ्नो जन्मस्थान सम्पूर्ण रूपले नै तहस नहस भएको यहाँ हामीले आज यहाँ देख्न पाइरहेका छौँ। यो अत्यन्तै दुःखद दृश्यहरू हो, अत्यन्तै गम्भीर दृश्यहरू हो, जो दृश्यहरू हामी देखाउन पनि हामीलाई पनि नराम्रो लागिरहेको छ। हाम्रो पनि मन अमिलो भएर आइरहेको अवस्था छ। एकदमै दुःखद स्थिति। यहाँ गाई बस्तुहरू चरिरहेको स्थिति छ। कुनै पनि बेला जमिन धस्किएर यो सासाना गाईका बाछा बाछीहरू बग्न सक्ने पनि स्थिति छ। यहाँ हामीले गत दिन पनि यहाँको कभरेज गरेका थियौँ हिजो, र हिजो यहाँका मानिसहरूले भन्दै हुनुहुन्थ्यो असङ्ख्य गाई बस्तुहरू, भेडा बाख्राहरू टिस्टाले बगायो, असङ्ख्य हाम्रो पशु प्राणीहरूको ज्यान गयो। हाम्रो धेरै नै आर्थिक एउटा कमाई खाने भाँडो थियो जुन चाहिँ पशुपालन, गौपालनहरू, बाख्रा पालन, भेडा पालन सम्पूर्ण नै टिस्टाले बगायो। अब हामी के गर्ने, कहाँ जाने भन्ने स्थिति। यहाँदेखि बाहिर पनि धेरै मानिसहरूको जग्गा जमिनहरू पनि छैन भन्ने गुनासोहरू पनि गरिरहनु भएको थियो भने अब यहाँबाट सरकारले पनि अन्यत्र सार्ने कुनै पनि ठोस पहल, ठोस कदम नगरेकोले गर्दाखेरि अब हामी कहाँ जानुपर्ने हो भन्ने जस्ता दुःखद स्थितिहरूको यहाँ मानिसहरूले गुनासोहरू पोखिरहेको अवस्थाहरू थियो। यहाँ यस्तो दृश्यहरू छ। हिजो हामीले यहाँबाट कभरेज गरेका थियौँ, पर जुन देख्नुहुँदैछ बाख्रा गाईका गोठ, यतापट्टि घर छ जहाँ मानिसहरू बसोबासो गर्थे। आज त्यो घरहरू सुनसान अवस्थामा पुग्दै गइरहेको यो दृश्यहरू हो। हामी प्रत्येक कुना कुनाको न्युज हामी यहाँ आज देखाउनेछौँ। चमकडाँगीको फेददेखि टुप्पोसम्म जुन गाउँ बसेको छ, लगभग 80-85 परिवार बसोबास गर्ने यो सुन्दर चमकडाँगी, उतापट्टि सुन्दर डुवर्स को क्षेत्रहरू देखिरहनु भएको छ। यहाँ पर देख्नुहुने ठाउँहरू डुवर्सको टोट गाउँ हो, त्यहाँ पनि टिस्टाको प्रभावले ग्रामवासीहरू अन्यत्र सर्नुपर्ने स्थितिहरू आएको अवस्था हामीले विगतमा देखाएका थियौँ। यहाँबाट पर हजुरहरूले देखिरहनु भएको छ, म जुम गरेर देखाउँछु। सेभोकको रेल ब्रिज हो यो, त्यसको उतापट्टि कोरोनेसन ब्रिज अलिअलि हजुरहरूले हाम्रो स्क्रिनमा देख्नुहुँदैछ है। र यस्तो सुन्दर ठाउँ जुन चाहिँ जलपाइगुडी जिल्लाको राजगञ्ज ब्लकभित्र पर्ने डाबग्राम 1 नम्बर ग्राम पञ्चायतको यो चमकडाँगी बस्तीको स्थिति हामी यहाँ देखाइरहेछौँ। यसरी यहाँ गौपालन, बाख्राहरू पालेर आफ्नो जीविका आर्जन गर्ने यो मूल स्रोत यहाँको यो मूल स्रोत अब टिस्टाले सम्पूर्ण रूपमा बगाउँदै गइरहेको छ। र यस्तो दुःखद स्थितिबीच यहाँका मानिसहरू अब बाध्य भएर अन्यत्र सर्नुपर्ने स्थिति छ। यहाँ गाईले आफ्नो नानीलाई, आफ्नो बाछालाई दुध पान गराइरहेको यो दृश्य, सुन्दर दृश्य। अबको केही दिनमा चमकडाँगीबाट हामी यस्ता दृश्यहरू देख्न पाउने छैनौँ, जहाँ चमकडाँगीलाई टिस्टा नदीले सम्पूर्ण रूपमा नै आफ्नो गर्भमा लिने यहाँ स्थिति बनिएको छ। यहाँ देख्न सक्नुहुन्छ पानीको बहाव, टिस्टा नदीको पानीको बहाव यस्तो प्रकारको छ। यहाँको स्थिति अत्यन्तै भयावह, अत्यन्तै जर्जर स्थितिबीच यहाँका मानिसहरू यति बेला दिन अनि रात कटाउन बाध्य छन्। दिनभरि त आँखाले देख्न सक्छौँ यहाँको दृश्यहरू, खोला कहाँनिर आइपुग्यो, कहाँसम्म आउँदैछ, तर राति भन्ने चिर निन्द्रामा जब हामी हुन्छौँ त्यति बेला खोलाले बगाएरै लग्यो भने पनि हामीले थाहा नपाउने रहेछौँ भन्ने गुनासोहरू पनि यहाँका मानिसहरूले गरिरहेकै छन्। हिजो पनि हामीले यहाँको प्रत्येक कुराहरू हामीले देखाएका थियौँ। हिजो हामी ऊ पर यहाँ जहाँ देख्नुहुँदैछ तपाईँहरूले एउटा रुख नदीमा लडिरहेको देख्नुहुँदैछ परपट्टि, त्यहाँबाट हिजो हामीले कभरेज गरेका थियौँ। त्यहाँबाट हामीले हिजो प्रत्येक खबरहरू त हजुरहरूलाई देखाएका थियौँ। तर आज त्यो दृश्य यहाँ रहेन। यहाँ यो रुखको जुन रुख लडिरहेको ठुटा हामीले देखाउँदैछौँ, त्यहाँबाट हिजो हामीले कभरेज गरेर हजुरहरूलाई देखाएका थियौँ। त्यहाँ उभिएर हामी बोलेका थियौँ यहाँको दृश्यहरू देखाउँदै। तर आज ती ठाउँहरू टिस्टाले बगाइसकेको अवस्था छ, ती ठाउँहरू टिस्टाको गर्भमा विलिन भइसकेको अवस्था छ। यहाँका यस चमकडाँगीमा एउटा प्राथमिक विद्यालय पनि छ, जुन विद्यालयमा धेरै नानीहरूले शिक्षा आर्जन गर्छन्। अब त्यो स्कुल पनि अब टिस्टाले आफ्नो नदी आफ्नो गर्भमा लिने सम्भावना अधिक भइरहेको स्थितिहरू पनि छ यहाँ।
जुन चाउर यहाँ धेरै यो नदीको लगभग आधा भागसम्म यहाँ चाउर थियो, ठुलो चाउर थियो, तर अहिले त्यो चाउर भने अहिले नदीमा परिणत भइसकेको छ।
फाराबाडी स्कुलको हेड टिचर हुनुहुन्छ कि पहिला यो स्कुलको चाहिँ हेड टिचर प्राइमरी फाराबाडी स्कुलको हेड टिचर हुनुहुन्छ कि पहिला यहीँको गाउँको स्कुलको फाराबाडी। र हामीसँग यहाँ यस गाउँको पुरानो स्कुल, प्राइमेरी स्कुल का पूर्व प्रधानाध्यापक, वर्तमान फाराबाडी नेपाली बस्तीको प्राइमेरी स्कुलको प्रधानाध्यापक हुनुहुन्छ भने यस गाउँको सुरुमा यस गाउँलाई प्रधानाध्यापकको जिम्मेवारीमा बसेर आफ्नो कर्तव्य पुरा गर्नुभएका विजय राईसँग हामी केही बात गर्नेछौँ।
कुराकानी गर्नेछौँ के कस्तो स्थिति रहेको छ विषयमा।
खोलाको दृश्य देखाउँ होइन। नमस्कार सर।
नमस्कार।
सर, के भन्न चाहनुहुन्छ, यस्तो स्थिति देख्नुहुँदैछ है?
आज अब जस्तो किसिमको कहाली लाग्दो एउटा स्थिति छ अघि आफूले 24 वर्ष अगाडिदेखि देखेको जग्गा हिजो अस्तिसम्म मात्रै पनि जस्तो किसिमको टाढोमा थियो, यो सब जग्गामा हामीले नानीहरू पिकनिक खेलाएर गएको हामी जग्गा हामी देख्दा एकदमै दुःख लाग्दो कहाली लाग्दो एउटा स्थिति भइरहेछ। अब धेरैपल्ट यसमा बाँध निर्माण भए तापनि माने सक्सेस चाहिँ हुन सकेन। यसर्थ के भन्नु, अब यो दैवको संजोगै भन्नु, यस्तो किसिमको एउटा आँखाको अगाडि एउटा गाउँ विलिन भएर हराएर जाँदैछ। यो चाहिँ मेरो जीवनमा एउटा प्रथमपल्ट हो सायद यो चाहिँ सायद, तर अझै पनि हाम्रो आशा त योभन्दा बेसी चाहिँ केही हुँदैन कि भन्ने एउटा आशा छ। गाउँ चाहिँ घरहरू चाहिँ रहन्छ कि भन्ने एउटा आशा छ। तर गाउँको मान्छेको मनमा जुन किसिमको त्राही त्राही भइरहेछ अहिले, अब जस्तो किसिमको यस्तो स्थिति मैले प्रथमपल्ट देखेको। सब घरको अगाडि अगाडि हेऱ्यो भनेदेखि गाडीहरू लाइन लागिरहेछ, आफ्नो घरको सरसामानहरू सबैको एउटा चिन्ता छ। यहाँ बाटो चाहिँ कमसेकम भत्कियो भनेदेखि अब सामानहरू लानु सकिँदैन भन्ने एउटा स्थिति छ। यो चाहिँ एउटा अब दयनीय स्थिति भइरहेछ। सरकारी पक्षबाट पनि यसको खै भने जस्तो केही देखभाल भएको छ जस्तो लागेन मलाई, किनकि अघि इरिगेसन डिपार्टमेन्टबाट त आएको थियो, तर उनीहरूले पहिले त गरेको थियो, तर यसपालि आपतकालीन स्थितिमा चाहिँ अब यहाँ गर्ने बाटो पनि केही छैन जस्तो लागेको छ। अब यो एउटा
सर, भोलिको दिनमा चमकडाँगी गाउँै नरहने प्रकारको कतिको यति बेला यहाँहरूलाई दुःख लागिरहेको छ, यस्तो स्थिति देखिँदैछ यति बेला?
मोटामोटी यहाँ के भइरहेको छ भनेदेखि धेरैपल्ट यहाँको धेरै आदि मान्छेहरूले भन्दैछ सरकार समक्ष अब यहाँबाट अर्को जग्गा लानको निम्ति सिफ्टिङको निम्ति उहाँहरूले दरखास्त गर्दैछन्। एक ग्रुपले चाहिँ भन्दैछ अब यो पुरानो जग्गा अब यहीँ जन्मेको यहाँ हुर्केको भनेर माया गर्दैछ। यही दोधारमा परेन आज यो स्थिति आइरहेको छ। नभए यदि पहल पहिलादेखि यति सिफ्टिङको पहल सुरु भएको भएदेखि सबै गाउँले सपोर्ट गरेको भएदेखि निश्चय आज यसको एउटा फल आउनै थियो होला। तर यसमा पनि दुई माने समूह भएको कारणले नै यो पनि काम अगाडि बढ्न सकेनन्।
यहाँ 30-35 फुट उतापट्टि बाँध थियो, पक्का बाँध है, ढुङ्गा जाली लगाएर एउटा पर्मानेन्ट बाँध थियो, त्यो पनि अहिले बगाइसक्यो। त्यो बगाएपछि झनै गाउँ आधाउधी लगिसकेको अवस्था छ है। के त्यो दृश्यहरू देखेर तपाईँलाई कस्तो के भइरहेको?
यो त मैले त अब यो जग्गामा त मैले धेरै किसिमको बाँधहरू हामीले यहाँनिर जुन चाहिँ योभन्दा 300 मिटर अगाडि बहुत ठुलो बाँध थियो, यहाँनिर सर्वप्रथम बाँध बनिएको, त्यो बाँधहरू पनि बिस्तारै बिस्तारै लग्यो भने योहरू त सब सानोहरू आँखाको अगाडि हिजो आज भन्दा भन्दै हामी अस्ति पनि गएर आउँदाखेरि तल्लो गाउँको त्यो जुन चाहिँ माने ग्राउन्ड थियो, माने गाउँको गाउँलेहरू फुटबल खेल्ने त्यो ग्राउन्ड भत्काएर लग्यो। अन्त त्यति बेला त सोचेको थियो अब सकियो होला भनेर, तर हिजोदेखि जुन किसिमको त्राही भयो एकदमै टाउकोबाटै सुरु भइसकेको छ। यो सब त एउटा दयनीय स्थिति भइरहेछ, सबैजना एउटा त्राही त्राही छन्। अब यो दैवकै खेल भन्नु पऱ्यो, अरू त के भन्नु सकिन्छ।
सर, यस्तो स्थिति भइसकेको छ है, यहाँ सरकार पक्षबाट अहिलेसम्म 2 दिनमा यहाँहरूको एकदमै भयावह स्थिति देखिरहेका छौँ, समाचारतिर पनि आइरहेको छ है। कुनै प्रकारको यहाँनिर हेर्नको निम्ति, भ्रमणको निम्ति आउनुभएको छ कि छैन अहिलेसम्म?
भर्खरै मात्रामा अघि इरिगेसन डिपार्टमेन्टबाट आएर हेरेर त जानुभयो, तर उहाँहरूले सायद बताउनु भयो अरे, उहाँ भन्नुहुँदै थियो अब के आपतकालीन स्थितिमा चाहिँ गर्नुपर्ने केही छैन यहाँनिर हाम्रोबाट, त्यसपछि यदि यतिमै रोकियो भने चाहिँ हामी निश्चय नै यहाँ बाँध निर्माण गर्नेछौँ भनेर उहाँहरूले भनेर जानुभयो। त्यस्तो चाहिँ स्थिति।
अच्छा, जो अहिले घर यहाँबाट अब सरुवा हुनु भन्नुहुँदैछ है, सरुवा हुनेहरू उहाँहरूको निम्ति के कस्तो अब बस्नको निम्ति के कस्तो प्रावधानहरू छ?
यो त अहिले माने आफ्नो माने के भने आफ्नो माने उनीहरूको आफ्नो व्यवस्थामा कसैको घरमा लगेर, कसैको आफन्तको घरमा, कसैको साथीभाइहरूको घरमा लगेर सामानहरू राख्दैछन्। यसमा पनि खासमा भन्नु भने धेरै जग्गा के हुन्छ भनेदेखि डिपार्टमेन्टबाट यस्तो फ्लडको टाइममा के हुन्छ भने फ्लडहरू स्कुलहरूलाई लिएर यस्तो माने आपतकालीन स्थितिमा स्कुलहरूतिर, ठुलो ठुलो क्लबहरूतिर राखिने व्यवस्था हुन्छन्। तर यहाँनिर खै त्यस्तो भन्ने जस्तो कुनै व्यवस्था भएको छैन। मान्छेहरूले आफ्नो रिस्कमा आफ्नो व्यवस्थामा मान्छेहरूले यो सामानहरू सिफ्टिङ गराउँदैछन्, तर पर्मानेन्ट कुनै जग्गामा लगाएर राख्ने वा कुनै जग्गा सेल्टर भन्ने चाहिँ यहाँ बनिएको छैन।
यति धेरैजना हुनुहुन्छ, तपाईँहरूको ठुलो गाउँ रहेको छ, यति धेरै मानिसहरू, धेरैले त आफ्नो कोही आफन्तकोमा या त आफ्नो व्यवस्थामा पनि गरिरहनु भएको होला निजी, तर जो सक्नुहुन्न उहाँहरूको निम्ति पनि अहिलेसम्म कुनै पनि प्रकारको प्रावधान पाइसक्नु भएको छैन यहाँहरूले भने।
अझसम्म कुनै त्यस्तो किसिमको प्रावधान भएको छैन। जब बाँध हुन्छ माने जब यस्तो किसिमको वन्य सृष्टि हुन्छ, बाढीले जब भन्छ त्यति बेला एउटा नयाँ गरेर होइन यहाँबाट सिफ्टिङ हुनुपर्ने रहेछ भन्ने एउटा सबैमा सोच आउँछन्। तर पनि यो सिफ्टिङको निम्ति अर्को जग्गा विकल्प जग्गाको निम्ति माने केही मानिसहरूले विकल्प जग्गा चाहन्छन् भने केही मानिसहरू जे पर्ला त्यही टर्ला भन्ने छन्। यसैले पनि यसको कुनै विकल्प अझसम्म बनिन सकेको छैन।
भनेपछि गाउँमा जो गाउँवासीहरू हुनुहुन्छ उहाँहरूमा नै एकमत नभएको कारण पनि सरकारले अथवा कुनै पनि विभागले यसलाई सुव्यवस्थित रूपमा अर्को जग्गा सार्ने या त कस्तो प्रकारले पहल गर्ने भन्ने कुरा नभएको हो कि भन्ने पनि बुझिन्छ नि सर यसरी।
एक प्रकारले भन्नु हो भने त्यो पनि छ हाम्रो यहाँनिर कमजोरी के भनेदेखि सबैले होइन हाम्रो यो जग्गा सिफ्टिङ गर्नै पर्छ भन्ने निश्चय सरकारले पनि केही व्यवस्था गर्थ्यो भन्ने, किनकि योभन्दा अगाडि सरकारले विकल्प व्यवस्थाको निम्ति भनेको थियो, तर भने जस्तो पाइला अब हामीले नै चाल्नु सक्दैनौँ भन्नु पऱ्यो।
वैकल्पिक कुनै ठाउँ हजुरले यसो बुझ्नु भएको छ यो गाउँ सिफ्ट गर्न परे?
त्यस्तो भन्नाले यो त योभन्दा अगाडि चाहिँ एउटा माने व्यक्तिगत रूपमा एउटा चर्चा चलेको थियो, छोटा फापरीको छेउमा त्यहाँनिर एउटा खाली जग्गा छ फरेस्टकै भए तापनि त्यहाँनिर त्यो जग्गामा सिफ्टिङ गर्ने भन्ने त्यस्तो किसिमको धेरैवटा जग्गाको माने चर्चा परिचर्चा भएको थियो। तर अब बर्खा सकिसकेपछि अब माने यो बाढ सकिसकेपछि त्यो कुराहरू पनि त्यसरी हराएर जाँदैछ। यो एउटा हाम्रो दुःख लाग्दो कुरो हो।
अच्छा सर, अब के कसो रहन्छ यो गाउँवासीको हितको निम्ति है? गाउँवासी अब गाउँ अब त यो जुन नदीको बहाव छ अब त गाउँ नै नरहला जस्तो स्थिति देखा परेको छ, अब के कस्तो पहल गरिन्छ सर?
अब आपतकालीन स्थितिमा त अब सबैले आफ्नो सरसामान जोगाउन, आफ्नो घर जोगाउनमै व्यस्त छन्। अब यस पश्चात अब विकल्प व्यवस्थाको निम्ति गाउँलेहरू निश्चय अगाडि बढ्नेछौँ।
सर, तपाईँहरूले पनि त भोट दिनुहुन्छ होइन, भोट दिएर यहाँहरूले पनि जनप्रतिनिधिहरू बनाउनु भएको छ, पञ्चायतहरू हुनुहुन्छ, पञ्चायत समितिहरू, त्यसरी नै अन्य पनि धेरै जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरू कसै पनि अहिलेसम्म आउनुभएको छ या त उहाँहरूकोबाट कुनै प्रकारको पहल गरिने भन्ने केही भएको छ कि छैन अहिलेसम्म?
होइन माने पञ्चायत समितिबाट पनि सहसभापति हाम्रो कविता छेत्री आउनुभएको थियो, पञ्चायत लेभलबाट आउँदैछन्, इरिगेसनबाट पनि आउँदैछन्, त्योभन्दा माथिल्लो लेभलबाट चाहिँ अझसम्म यसको निम्ति कुनै हेलदोल भएको छैन। बुढियाको छ
भिडियोहरू पनि आउनुभएको छैन अहिलेसम्म।
अझैसम्म आउनु भएको छैन। पञ्चायत समिति
तपाईँहरूले खबरै उहाँहरूसम्म खबरै नपुगेको हो कि या त के कसो हो?
होइन, पञ्चायत समितिको सहसभापति जब यस स्थान परिदर्शन गरेर हिजै परिदर्शन गरेर जानुभयो, उहाँ बिडिओकै प्रतिनिधि हुनुहुन्छ।
हिजै आउनुभएको थियो उहाँ।
हजुर, हिजो आउनुभएको थियो, निश्चय नै यो खबर बिडिओसम्म पुगेको छ।
हुन्छ हुन्छ
हस्।
धन्यवाद।
र यति बेला हामीले
र दर्शकवृन्द, यहाँ हामीसँग हुनुहुन्थ्यो भानु प्राथमिक पाठशालाका पूर्व प्रधान शिक्षक र वर्तमान फाराबारी नेपाली प्राथमिक विद्यालयका प्रधान शिक्षक हुनुहुन्छ विजय राई, हामी उहाँसँग पनि बात गऱ्यौँ। यसै नै यसै गाउँका बासिन्दा गौतम छेत्रीसँग पनि बात गऱ्यौँ। हामी हिजो उयो परपट्टि जुन कालो रुख लडिरहेको देख्नुहुँदैछ त्यहाँबाट हिजो उभिएर हामीले कभरेज गरेको थियौँ। हिजै मात्रै 24 घन्टा मात्रै भएको छ, तर 24 घन्टाको अवधिमा हेर्नुहोस् कहाँसम्म जमिन भत्किसकेको छ, कहाँसम्म टिस्टाले आफ्नो गर्भमा जमिन यहाँको चमकडाङ्गीको भूमिलाई लिइसकेको छ। हजुरहरू आफै कल्पना गर्न सक्नुहुन्छ कि प्रत्येक सेकेन्डमा यहाँ कति गरेर जमिन भत्किने काम भइरहेको छ, जमिन टिस्टाले आफ्नो गर्भमा लिने काम भइरहेछ। यहाँ अझ हामी यहाँका नागरिकहरूसँग कुराकानी गर्नेछौँ, यहाँका पुराना बासिन्दाहरूसँग जसले प्रत्यक्ष यो दृश्यहरू आज यहाँ देखिरहनु भएको छ, हामी उनीहरूसँग पनि कुराकानीहरू गर्नेछौँ।
यो गाउँदाका सिनेमा त बहुत पहिल्यैदेखि नै हो, बहुत।
हजुर, कस्तो थियो चमकडाङ्गी एउटा बताइदिनुहोस् न।
समाटेकै यस्तो थियो कि यहाँ पुरै नै यो खोला भन्ने थिएन, पुरै बस्ती थियो पुरै यहाँ।
हजुर हजुर, बस्ती, हजुर
खोलाले गर्दा फर्स्टमा त उहाँदेखि भत्काएर लग्यो, घरहरू उठायो, त्यहाँदेखि यहाँ अहिले उठाउन थाल्यो।
हजुर,
यो चमडाईको निशानै हट्न लाग्यो।
तपाईँ यहाँ चमकडाँगीमा बस्नुभएको कति वर्ष भयो दाजु?
म बसेको त होइन कि, मेरो छोरी चाहिँ यहाँ बिहा भएको थियो यहाँ।
हजुर। ए हजुर हजुर हजुर। तपाईँले कहिलेदेखि यो चमकडाँगीलाई देख्नुभएको, कति वर्षहरू भयो?
यो देखेको चाहिँ चमडाँगा देखेको त बहुत भयो, कति 71-72 सालदेखि यहाँ देखेको,
72 साल।
हजुर, तपाईँ 72 साल,
1972देखि यो चमडाङ्गीमा यहाँ देखेको।
धेरै वर्षदेखिको देखिरहनु भएको गाउँ यति बेला एकदमै जोखिमपूर्ण स्थितिमा छ है, अब गाउँै नरहला जस्तो स्थिति देखिँदैछ।
देखेँ हजुर। रहँदैन पनि अब यो खोलाले गर्दा यो गाउँ रहँदैन। हजुर, मेरो चाहिँ बेतगडा हो घर,
तपाईँको घर चाहिँ कहाँ हो तपाईँको? ए हजुर। अहिले चाहिँ तपाईँ यो स्थिति, यहाँको स्थिति सुनिसक्नु भएपछि हेर्नलाई आउनुभएको?
हेर्नको लागि आएको यहाँ।
तपाईँको छोरी हुनुहुन्छ यहाँ?
छोरी थियो कि त अहिले चाहिँ बेतगडामै उतै छ, घर बनाएको छ उतै छ, यहाँ पनि घर छ उसको
अहिले हजुर,
ए
छोरीको।
अहिले तपाईँले यो गाउँलाई देखेर चमकडाँगीलाई, पहिलाको चमकडाँगी र अहिलेको चमकडाँगीलाई देखेर कस्तो अनुभूत गरिरहनु भएको छ?
यो त के भन्नु, अहिले पहिलाको देखेर अहिले त पहिला त यहाँ खेती हुन्थ्यो सबै, कोदो मकै खेती धान सब खेती हुन्थ्यो।
हजुर हजुर।
अहिले यो हेर्दा त चमडाङ्गी त एउटा जङ्गल पुरै खोलाले गर्दा पुरै गइसक्यो, यस्तो भयो।
हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद।
र दर्शकवृन्द, बेतगडा निवासी यहाँ एकजना नागरिक हुनुहुन्थ्यो जो आफ्नो छोरी यहाँ विवाह भएको थियो र यहाँको यस्तो स्थिति देखेर उहाँ यहाँ आई छोरीलाई सान्त्वना दिन साथै यहाँ ग्रामवासीको दुःखमा पनि यसो हातेमालो गर्नको निम्ति यहाँ उपस्थित रहनुभएको रहेछ। उहाँले पनि आफ्नो कुराहरू यहाँ राख्नुभयो। यहाँ गाई बाख्रा पाल्ने यो गोठ अबको केही घन्टाभित्रमा यो पनि टिस्टा नदीमा पूर्ण रूपले नै विलीन हुनेछ। यहाँ हामीले जुन प्रकारको द्रुत गतिमा टिस्टाले आफ्नो रूप परिवर्तन गरेर यहाँ चमकडाङ्गीको जमिनहरूलाई आफ्नो अधीनमा लिने काम भइरहेको छ, त्यो दृश्यहरू हेर्दाखेरि यहाँ अत्यन्तै भयावह छ, अत्यन्तै जटिल छ।
र हामीले सकेसम्म गाउँवासीसँग पनि
र हामी अझ यहाँ गोठहरूको खोल्ने काम, हटाउने कामहरू पनि भइरहेको जस्तो हामीले यहाँ दृश्य देखिरहेको छौँ। हामी उनीहरूसँग पनि कुराकानी गर्नेछौँ, त्यहाँका पीडाहरू, उनीहरूको गुनासोहरू पनि हामी हजुरहरू समक्ष ल्याउनेछौँ। भिडियोलाई जति सक्दो सेयर गरिदिनुहोस् ताकि चमकडाङ्गीको गुनासो कसै न कसैले त सुन्छ होला नि। सरकारले सुन्न मानेन, सम्बन्धित विभागले सुन्न मानेन, ग्राम पञ्चायतले सुन्न मानेन भन्ने गुनासोहरू छ। तर कहीँ न कहीँ चमकडाङ्गीका व्यक्तिहरूको चमकडाङ्गीको पीडालाई सुन्ने कोही त छन् होला भन्ने पनि हामी अनुमान गर्न सक्छौँ। यसैले गर्दाखेरि यो भिडियोलाई पनि सेयर गरिदिनुहोस् ताकि तपाईँहरूको सम्बन्धमा रहेका व्यक्ति विशेषले पनि यहाँको पीडाहरू, यहाँका दुःखहरू देखेर केही सहयोगको हातहरू अगाडि बढाउन सके भने अझ राम्रो हुनेछ। र यहाँ धेरै बाख्राहरू, खसीहरू, गाई बस्तुहरू पालेर यहाँ जीविका आर्जन गरिरहेको दृश्य हिजो हामीले भिडियोमा देखाएका थियौँ। अत्यन्तै धेरै मात्रामा यहाँ गाई बस्तु बाख्राहरूको यहाँ थियो भने आज अबको केही घन्टापछि नै यहाँ यी सम्पूर्ण भाग नै, भूभाग नै टिस्टा नदीमा सम्मिलित हुनेछ। हामीले हिजो पर नै एउटा रुख लडिरहेछ, हामी बारम्बार भन्दैछु, त्यहाँ उभिएर कभरेज गरेका थियौँ भने आज 24 घन्टा बित्दा नै त्यो सम्पूर्ण ठाउँहरू नै टिस्टामा विलिन भइसकेको यो दृश्यहरू हो। हेरिरहनु भएको छ तपाईँहरूले, एकदमै भयावह स्थिति छ यति बेला। धेरै पर सेवकको रेलको ब्रिज देखिरहनु भएको छ होला हाम्रो क्यामेरामा, म जुम गरेर हजुरहरूलाई देखाउँदैछु। त्यसको उतापट्टि कोरोनेसन ब्रिज अर्थात् बाघपुलको दृश्य देखिरहनु भएको छ र यो भूभागहरू उतापट्टि देखिएको जग्गाहरू सम्पूर्ण डुवर्सको क्षेत्रहरू हो भने यतापट्टिको यहाँनिर डुवर्सको टोट गाउँ पर्छ, जुन चाहिँ यति बेला टिस्टाले त्यो जग्गा पनि प्रभावित बनेको छ। हामीले विगतमा त्यहाँका पनि हरेक कुराहरू देखाएका थियौँ भने यतापट्टि एउटा लालटुङ गाउँ पर्छ र चमकडाँगी र लालटुङ मिलेर एउटा ग्राम सांसद बनेको छ र त्यसै लालटुङ केही महिना अगाडिको टिस्टाको प्रकोपले लालटुङवासी अन्यत्र सर्नु परेको बाध्यता थियो भने आज सोही स्थिति आज चमकडाँगीको पनि आइपरेको छ र यस्तो कहाली लाग्दो अवस्था, यस्तो दुःखद स्थितिहरू यहाँको देखाउन पर्दाखेरि हामीलाई पनि, हाम्रो पनि मन भतभती पोलेर आएको छ। र दर्शकवृन्द हेर्नुहोस्, यहाँका मानिसहरूले एकदमै यहाँको आय स्रोत नै प्रमुख रूपले पशुपालन हो, जहाँ बाख्रा, खसी, भेडा, गाई वस्तुहरू पालेर आफ्नो जीविका आर्जन गरेको। तर आज गोठ रित्तो छ। हिजो हामीले भिडियो कभरेज गर्दाखेरि अहिलेको भन्दा केवल 24 घन्टा अगाडि हामीले यहाँको कभरेज गर्दा यहाँ टन्नै गाई बस्तु, भेडा बाख्राहरू थिए भने आज सम्पूर्ण रूपले छानाहरू खोलेर अन्यत्र सारिसकेको, सार्न थालिसकेको स्थिति छ। यहाँ एउटा शौचालय देख्नुहुँदैछ। यो शौचालय पनि अबको केही मिनटमा नै टिस्टामा विलिन हुने स्थिति देखिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् यो दृश्य एकदमै भयावह दृश्य हेर्नुहोस्। यस्तो प्रकारले टिस्टाले जमिनलाई आफ्नो गर्भमा लिइसकेको यो स्थिति छ।
ठुलो भयानक पहिरो गएको हो, बिस्तारै बिस्तारै सबै ढलिसकेको स्थिति छ।
यी भूभागहरू टिस्टाका हुन्।
अब यो अब
यस्तो प्रकारले भत्किसकेको छ टिस्टा। टिस्टाले चमकडाँगीको भूभागहरू यसरी भत्काइसकेको यो प्रत्यक्ष दृश्य हो। यहाँ हेर्नुहोस्, यहाँ रुखपातहरू लडेको दृश्यहरू। यतापट्टि हिजो यो रुख जीवित अवस्थामा उभिएको अवस्थामा, जमिनमाथि उभिएको अवस्थामा थियो। हिजो हामीले यो लडिरहेको यो रुख जहाँ देख्नुहुँदैछ परपट्टि, त्यहाँ उभिएर हिजो हामीले कभरेज गरेका थियौँ। 24 घन्टा अगाडि हामीले त्यहाँ उभिएर कभरेज गरेका थियौँ। तर आज 24 घन्टा नबित्दै जमिन पूर्ण रूपले नै टिस्टाको गर्भमा विलिन भइसकेको यो अत्यन्तै दुःखदायी दृश्यहरू हामी आज फेरि देखाउन परिरहेको छ।
दृश्य यहाँलाई हामीले चमकडाँगी क्षेत्रबाट देखाइरहेका छौँ र जुन चाहिँ रुख लडेको देखिरहनु भएको छ, यता अत्यन्तै धेरै मात्रामा पानी आइसकेको छ।
त्यहाँ चमकडाँगी बासीले चौर थियो जहाँ चमकडाँगी बासीले
यहाँ देख्न सक्नुहुन्छ उकालो धेरै अग्लो स्थानमा जङ्गलको क्षेत्र हो यो। पूर्ण रूपले जङ्गलको बिचमा बसेको यो चमकडाँगी गाउँ, 80-85 परिवार बसोबास गर्ने गाउँ र यस्तो स्थिति बनिएको छ। टिस्टाले यसरी आफ्नो गर्भमा चमकडाँगीको यो माथिल्लो भागहरू पूर्ण रूपले लिएको छ। र एउटा अत्यन्तै आवश्यक भन्नुपर्ने कुरा के थियो भने हामीले 4-5 महिना अगाडि यहाँको स्थिति कभरेज गर्दा टिस्टा त्यतापट्टिबाट जहाँ मैले क्यामेरा फर्काएको छु त्यो क्षेत्रबाट टिस्टाले चमकडाँगीलाई आफ्नो अधीनमा लिने काम भइरहेको थियो भने यति बेला सोझो जहाँबाट टिस्टाको डाइरेक्ट स्पिड परेको छ, परपट्टि सेवकको रेल ब्रिज र कोरोनेसन ब्रिज देख्नुहुँदैछ, त्यहाँबाट सोझै टिस्टाले रूप परिवर्तन गर्दाखेरि आफ्नो मार्ग परिवर्तन गरेर सोझै यतापट्टि आउँदाखेरि चाहिँ आज र टिस्टाले द्रुत गतिमा यो क्षेत्रबाट आफ्नो रूप परिवर्तन गरेपछि आफ्नो मार्ग परिवर्तन गरेर सोझै चमकडाँगीको अघिल्लो भागमा, मतलब चमकडाँगीको शिरको भागलाई नै टिस्टा नदीले हिट गर्दाखेरि भने आज चमकडाँगी पूर्ण रूपले नै टिस्टामा विलिन भइसकेको छ। यो चमकडाँगीको सुरुवाती घरहरू हुन्। यहाँ गाई गोठहरू थिए, बाख्राका खोरहरू थिए। त्यसको उतापट्टि दुईवटा घर छ, त्यसपट्टि उतापट्टि चमकडाँगीको मूल सडक छ, त्यसपछि सुरु हुन्छ चमकडाँगीको गाउँ। प्रमुख रूपले 85वटा परिवार, 80देखि 85 परिवार बसोबास गर्ने गाउँ र प्रमुख रूपले नै टिस्टाको नदीले गाउँको सुरुवाती शिरलाई नै भत्काउन सुरु गरेपछि चाहिँ आज चमकडाङ्गीवासी गाउँ छोड्न पर्ने बाध्यतामा आएका हुन्। हामीले यस भिडियोको सुरुमा देखाएका छौँ चमकडाङ्गीका केही घरहरूका सरसामानहरू ठुला ठुला ट्रकमा लोड गरेर अन्यत्र सार्दै गरेको दृश्य हामीले देखायौँ। अरू पनि घरहरू यति बेला भत्काउने काम भइरहेको दृश्यहरू पनि हामीले देखायौँ। अझ पनि हामी यहाँको धेरै कुराहरू देखाउनेछौँ, धेरै कुराहरू हजुरहरूलाई पनि हामी प्रत्यक्ष यहाँ हामी देखाउनेछौँ। यो यस्तो प्रकारले टिस्टाले आफ्नो अधीनमा लिएको छ चमकडाङ्गीलाई। एकदमै विकराल रूप, कहाली लाग्दो अवस्था छ, अत्यन्तै पीडादायी स्थितिबीच यहाँ चमकडाङ्गीवासी यति बेला आफ्नो दिन अनि रात बिताउनु परिरहेको स्थितिहरू छ। यो ठाउँ हो जलपाइगुडी जिल्ला अन्तर्गत राजगञ्ज ब्लकको डाबग्राम 1 ग्राम पञ्चायत र यहाँका सांसद छन् यति बेला बीजेपीबाट निर्वाचित बनेका डाक्टर जयन्त कुमार रोय र यहाँको स्थानीय प्रधान ग्राम पञ्चायत प्रधान हुन् आरती रोय। र यसरी नै यसै गाउँबाट सुरुको सांसद पनि सुरु हुन्छ। डाबग्राम 1 नम्बर ग्राम पञ्चायतको 1 नम्बर ग्राम सांसद हो यो। र यो डाबग्राम 1 ग्राम पञ्चायतको शिरको टोपी भन्दा पनि अत्युक्ति नहोला, शिरको टोपी जस्तो गाउँ हो। एकदमै सुन्दर गाउँ, पहाडको फेदीमा बसेको, डुवर्सको छिमेकी भएर बसेको सिलगढीको प्रमुख गाउँ यो चमकडाङ्गी गाउँ आज पूर्ण रूपले टिस्टामा विलीन हुँदै गइरहेको छ। केही युवाहरू पनि हामीले यहाँ देख्दैछौँ, सायद गाउँको हुन सक्नुहुन्छ उहाँहरू। हामी उनीहरूसँग पनि कुराहरू गर्नेछौँ। यहाँ एकजना महिला बसिरहनु भएको छ एकदमै दुःख अवस्थामा। कहाँ हो तपाईँको घर? कहाँ छ घर? र हामी उहाँसँग पनि केही कुरा गर्छौँ। के भन्नुहुन्छ, यस्तो गाउँको अवस्था भइरहेको छ?
चमकडाङ्गी।
हजुर हजुर, त्यही त, यस्तो अब टिस्टाले बगाउन आँटेको छ है, के भन्नुहुन्छ?
चमकडाङ्गी। म के भन्नु, म जान्दैन भन्नु।
केही बोल्नुहोस्।
तपाईँको घर यहीँ हो? यो घर है। यति यहाँ हेर्नुहोस् न, खोलाले अब यति साह्रो भइसकेको छ है। तपाईँहरू के गर्ने सोचिरहनु भएको छ? सर्ने या त तपाईँहरूको पनि सामानहरू सारिसक्नु भएको हो? सार्नु भएको छैन।
सरेको छैन।
घरको नजिकैसम्म आइसकेछ नि खोला त, कसरी बसिरहनु भएको छ? राति सुत्नुहुन्छ कि के गरिरहनु भएको छ अहिले?
लाइट बाल्दै बसिरहेको।
लाइट बालेर रातभरि हेर्नुहुन्छ? को को बस्नुहुन्छ तपाईँहरू? तपाईँ यहाँ घरमा छोरा र तपाईँ हुनुहुन्छ, दुईजना मात्रै बस्नुहुन्छ।
छोरा र म।
डर कतिको लाग्छ तपाईँलाई?
ए डर लाग्छ नि।
हजुर,
डर लाग्छ नि है? तपाईँको घरको नजिकसम्म आइसकेको छ, गोठसम्म आइसकेको छ है। अहिले अनि अरूहरू त सबै सरिरहनु भएको रहेछ नि, तपाईँहरू किन नसर्नु भएको अर्को ठाउँमा?
अब ठाउँ छैन नि त हाम्रो।
ठाउँ छैन
अरूको ठाउँ छ, हाम्रो छैन।
अब बाइचान्स भोलिको दिनमा है, बाइचान्स यहाँनिर टिस्टा नदी आइगयो, आँगनमा आइगयो भने तपाईँहरू कहाँ जानुहुन्छ, के सोच्नु भएको भोलिको दिनलाई लिएर?
जानुपर्छ त्यतिखेर।
भनेपछि तपाईँहरूको अन्य ठाउँ जाने ठाउँ छैन। कति वर्ष भयो तपाईँहरू यहाँ बस्नुभएको चमकडाङ्गीमा?
10-12 वर्ष भयो।
10-12 वर्ष भयो है। धेरै तपाईँहरूको त गाईबस्तुहरू पनि रहेछ होइन, ती सम्पूर्णलाई पनि त सारेर लानु पर्यो तपाईँहरू जानुभयो भने त। के सोच्नुहुन्छ यदि साँच्ची नै यो नदी यता भित्रसम्मै पस्यो भने कहाँ जाने? अब जाने ठाउँ पनि त हुनु पर्यो होइन, कहाँ जाने भनेर सोच्नु भएको छ तपाईँहरूले? हामीले यस्तो पनि सुन्दैछौँ नि, गाउँै सार्यो भने पनि गाउँै सार्ने प्रकारको पनि पहलहरू हुनुपर्छ भन्ने धेरैको रहेछ है। गाउँ सार्यो भने तपाईँलाई कस्तो लाग्छ, यहीँ बस्नु मन छ कि या त सबैजनालाई सार्यो भने राम्रो ठाउँमा होइन, खोला नआउने ठाउँमा सार्यो भने राम्रो हुन्छ भन्ने लाग्छ?
सारेको राम्रो नि।
सारेकै राम्रो है यस्तो भइसकेपछि त।
के के काम गर्नुहुन्छ तपाईँहरू घरमा, परिवारमा?
के गर्नु, त्यो गाईलाई ल्याउनु, भात दुध लगाउनु, त्यो।
छोराले चाहिँ के गर्नुहुन्छ?
छोरा के काम?
छोरा त काम गर्छ, कामै त छैन।
तपाईँहरूको धेरै
तपाईँहरूको भनेपछि गाई बस्तु पालन नै एउटा आय स्रोत हो।
धेरै गाई बाख्राहरू बगायो भन्ने सुनेको थिएँ, हो?
बगायो त।
तपाईँको पनि बगायो?
मेरो त बगाएको,
तपाईँको बगाएन, अरू गाउँकोहरूको चाहिँ बगाएको।
उँधोको
कतिवटा गाई छ तपाईँहरूको अहिले?
छैन, मरिसक्यो नि सब।
बाख्रा?
बाख्रा दुईवटा छ,
दुईवटा बाख्रा छ। तपाईँहरू दुईजनालाई भनेपछि यो खोला आएको, यो खोलाले नजिकसम्म आइसकेको छ। भोलिको दिनमा तपाईँहरूलाई गाउँ सारिदियो भने तपाईँहरू पनि सर्ने पक्षमै हुनुहुन्छ।
सर्नुपर्छ।
तपाईँको नाम?
मेरो बालकुमारी।
बालकुमारी। धेरै धेरै धन्यवाद।
र हामी यहाँकै स्थानीय नागरिक बालकुमारीज्यूसँग पनि बात गऱ्यौँ र उहाँको स्थिति एकदमै दुःखद स्थितिमा उहाँ पनि र हुनुभएको हामीले पायौँ। एकदमै पीडादायी स्थितिमा हुनुहुन्छ, एकोहोरिएर बसिरहनु भएको छ। यो टिस्टाले आफ्नै घर आँगन बगाउँदै गरेको, आफ्नै ठाउँ बगाउँदै गरेको दुःखद दृश्यहरू हेरेर आफै एकोहोरिएर बसिरहनु भएको दृश्यहरू हामीले देखायौँ। अत्यन्तै पीडादायक छ, अत्यन्तै दुःखद दृश्यहरू हामीले यहाँ पाएका छौँ। यहाँ देखिरहनु भएको छ टिस्टाको उग्र रूप, कस्तो प्रकारको टिस्टाले उग्र रूप धारण गरिरहेको यो दृश्य यहाँ देखिरहनु भएको छ। अत्यन्तै द्रुत गतिमा बगिरहेकी टिस्टाले चमकडाङ्गीलाई पूर्ण रूपमा नै खतमै बनाएको यो दृश्यहरू छ। यहाँकै एकजना युवा नागरिक, यसै गाउँका नागरिक दाजु हुनुहुन्छ हामीसँग, हामी उहाँसँग पनि केही बात गर्नेछौँ। दाजु नमस्कार।
नमस्ते भाइ।
यस्तो दुःखद स्थिति भइसकेको छ है, के भन्नुहुन्छ हजुर?
हजुर हजुर। एकछिन एकैछिन ल भाइ, एकछिन उहाँ के भयो?
दादा एकैछिनपछि बात गर्न चाहनुहुँदैछ, केही आवश्यक काम परेर कसैले उहाँलाई बोलाएको हामीले देख्यौँ र हामी केही क्षणपछि दाजुसँग जोडिनेछौँ, जो यहाँका स्थानीय नागरिकहरू हुन्, जसले आफू जन्मिएको ठाउँहरू बग्दै गरेको यो दृश्यहरू आफ्नो आँखाले देखेर कस्तो अनुभव गरिरहेका होलान्, त्यो हामी कल्पना पनि गर्न सक्दैनौँ, त्यो हामी वर्णन पनि गर्न सक्दैनौँ। यहाँ यो हो भयावह दृश्य टिस्टा नदीको। सम्पूर्ण चमकडाङ्गी नै यति बेला तहस नहस बनेको स्थिति। हामी अझ पनि यहाँका अन्य दृश्यहरू देखाउनेछौँ, यहाँका मानिसहरूसँग कुराकानीहरू पनि गर्नेछौँ। अब हामी ती सार्दै गरेको घरहरूको ठाउँमा पनि हामी गएर यहाँका प्रत्येक कुराहरू देखाउनेछौँ। दिदी नमस्कार।
आएका छौँ र नमस्ते। कुराकानी
दाजु के भन्न चाहनुहुन्छ, यस्तो स्थिति भइरहेको छ यहाँ?
हजुर, यस्तो स्थिति छ। हामीले हेर्नुहोस्, अहिले हिजो बेलुका हिजोदेखि नै हामीलाई धेरै समस्या भइरहेछ होइन। हामीले कति त्यो सिएमको हेल्पलाइन नम्बरमा पनि कल गऱ्यौँ, हामीले यता फरेस्टमा पनि कल गऱ्यौँ, पञ्चायतमा पनि कल गऱ्यौँ, तर कतैबाट हामीलाई केही सहयोग चाहिँ मिलेको छैन अहिलेसम्म। अहिले हेर्नुहोस्, जतिवटा थियो त्यहाँ दुईवटा गोठ थियो, त्यो गोठ लगिसक्यो, घरहरू सबै आफू आफू भत्काउँदैछ हो।
अब आफ्नो जन्मस्थान है, तपाईँहरू जन्मेको, खेलेको, खेलेको, पढेको ठाउँ, यसरी मिनट मिनटमा यहाँ धेरै भूभागहरू बग्दैछ है, त्यो कस्तो भइरहेको छ अहिले?
हजुर, यहीँ जन्मेको। हजुर, एकदम एकदम मनदेखि नै धेरै दुःख लागिरहेछ होइन। अब यहीँ जन्मेको, यहीँ खेलेको, यहीँ हुर्केको, हामीलाई यो जग्गा छोडेर जानु त मन छैन, तर पनि अब अवस्था स्थिति त्यस्तो भइरहेको छ होइन। यस्तो नदीको टिस्टाको प्रकोपले गर्दा हामीलाई अरू अप्सन उपाय नभएर चाहिँ हामी अब यहाँ सबैलाई भनिरहेको छ, हामी यहाँबाट हामीलाई सर्वा गरिदिनुहोस्, कुनै सिफ्टिङ गरेर कुनै सुरक्षित जग्गामा राखिदिनुहोस्, हामीलाई अरू त्यति नै चाहिन्छ, अरू केही सरकारसँग अरू केही बिन्ती पनि छैन। हाम्रो खालि यही हो, हामीलाई चाहिँ सुरक्षित जग्गामा लगेर राखिदिनुहोस् भन्ने हाम्रो अनुरोध छ, हाम्रो साथै हाम्रो गाउँको।
उहाँहरूबाट के कस्तो सुझावहरू पाउनुहुँदैछ तपाईँ?
उहाँहरू भर्खर आउनु भएको थियो, एकजना दिदी आउनुभएको थियो, कविता दिदी। उहाँले भन्नुभयो, दिदी मैले उहाँलाई पर्सनल भेटेर भनेको थिएँ, दिदीले के भन्नुभयो भने भाइ यस्तो छ, अब हामी इमर्जेन्सी बान चाहिँ दिनु सक्छौँ भन्छ। अब यस्तो अवस्थामा यस्तो भेलमा इमर्जेन्सी बानले पनि के हुनेवाला त छैन।
अहिलेको तत्कालको निम्ति तपाईँहरूलाई राहतको निम्ति अथवा कहीँ बस्नुको निम्ति पनि त ठाउँ चाहियो होइन, त्यसको निम्ति केही पहल भएको छ कि छैन?
हजुर हजुर, त्यसको लागि पनि केही भएको छैन। जति पनि यहाँ छ हाम्रो गाउँमा होइन, अब आफन्तहरूको घरमा लगेर सामानहरू जति फर्निचरहरू भयो के के सामानहरू चाहिँ आफन्तहरूकोमा लगेर राख्नु हुँदैछ। सरकारकोबाट त केही।
अच्छा, तपाईँलाई के लाग्छ, तपाईँको माग के छ सरकार पक्षबाट चमकडाङ्गीवासीलाई के कसो पहल
मेरो माग, मेरो साथै यो गाउँकैबाट सबै सम्पूर्ण गाउँवासीकै मागै छ, हामीलाई यस जग्गाबाट चाहिँ उपरान्त अन्य जग्गामा सिफ्टिङ गरेर सुरक्षित जग्गामा राखिदिने, त्यही हाम्रो एउटै मात्रै माग त्यही रहेको छ।
अन्यत्र सुरक्षित?
हिजोदेखिको जुन चाहिँ यो तपाईँहरूको एकदमै जोखिमपूर्ण स्थिति छ यति बेला है, अत्यन्तै दुःखदायी स्थिति देखिरहेका छौँ र हामीले सुन्यौँ पञ्चायत समितिबाट चाहिँ आउनुभयो भन्ने, अन्य जनप्रतिनिधिहरू जसलाई तपाईँहरूले पनि भोट दिनुभएको छ होइन, उहाँहरू पनि हुनुहुन्छ, कोही आउनुभएको छ कि छैन यति बेलासम्म?
हजुर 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 हजुर, अहिलेसम्म कोही आउनु भएको छैन।
उहाँहरू जतिजनालाई तपाईँहरूले पनि भोट दिनुभयो, तपाईँहरूको पनि अधिकार हो होइन, उहाँहरूले तपाईँहरूको निम्ति पनि पहल गरिदिनु पर्ने हो। उहाँहरूले यति बेला हामीलाई हेरिरहनु भएको छ भने तपाईँ के आह्वान गर्न चाहनुहुन्छ ती सम्पूर्ण जनप्रतिनिधिहरूलाई?
हाम्रो पनि त्यही हो विचार। हेर्नुहोस्, उहाँहरू इलेक्सनको टाइममा आउनुहुन्छ, घर घर आउनुहुन्छ, हामीलाई ढोक्नुहुन्छ, नमस्कार गर्नुहुन्छ, उहाँहरूको आफ्नो आफ्नो उयो गर्नुहुन्छ, भोट माग्नु। तर अब यस्तो उनीहरूलाई चाहिँदा मात्रै होइन त, हामीलाई चाहिँदा उहाँहरू आउनु भए पो हामीले पनि उहाँहरूलाई केही सहयोग गर्नु सक्छ उहाँहरूको प्रति होइन। तर अब उनीहरू आफ्नो लागि आउनुहुन्छ, अब जब हामीलाई परेको छ यस्तो बेलामा आयो भने पो हामी पनि त बिर्सिँदैनौँ त। हामी त नेपाली जाति हो, हामी त कसैले हामीलाई गुण लागेको छ भने हामी त्यो गुण कहिले बिर्सिँदैनौँ, हामी सिधा सादा मान्छे हो। तर यस्तो समयमा हेर्नुहोस्, हिजो रातभरि हामी सुतेको छैनौँ, रातभरि ड्युटी बसिरहेको, घर प्रत्येकको हामी 2 बजी 3 बजीसम्म यहाँ एक एकजना घरको एकजना गएर यहाँ ड्युटी बसिरहेछौँ, सुत्ने अवस्था छैन। तर यस्तो समय हुँदा पनि उहाँहरूलाई देखेर पनि अन्जान गरिराख्नु भएको छ। उहाँहरू फरेस्टकोहरू आउनुहुन्छ, हिजो अस्ति आउनुभयो भन्छ अब सफारी दिन्छु भन्छ, पहिला यो खोला हामीलाई त सुरक्षित राख्नुहोस् अनि अरू माग गर्नुहोस्। उहाँ बडा बाउ आउनुभएको थियो, आएर तपाईँहरूलाई हिजो 2 दिन अघि आउनुभयो, त्यतिखेर पनि खोला बढिरहेको, तपाईँहरूलाई म सफारी बनाइदिन्छु भने हामीले उहाँलाई पनि भने हामीलाई सफारीको जरुरत छैन, हामीले अहिले सुरक्षित जग्गामा राखिदिनुहोस् न भन्दाखेरि उहाँले भन्छ त्यो प्रोसेसमा छ, त्यो प्रोसेस हामी गर्छौँ पछि, तर अहिले चाहिँ फिलहाल तपाईँहरूलाई सफारी दिन्छु, यहाँ दिन्छु त्यहाँ दिन्छु भन्छ होइन।
पहिला त आफू सुरक्षित हुनु पर्यो।
त्यही त पहिला हामी नै सुरक्षित छैनौँ त त्यो सफारीलाई हामी कसरी सुरक्षा गर्नु होइन। हाम्रो त्यो विशेष माग चाहिँ त्यही छ, हामीलाई चाहिँ यहाँबाट चाँडोभन्दा चाँडो सुरक्षित जग्गामा सिफ्टिङ गरिदिनुहोस्, त्यही नै हाम्रो आह्वान छ।
धेरै धेरै धन्यवाद।
हजुर हुन्छ, धन्यवाद।
तपाईँको नाम?
मेरो नाम अमेश भुजेल।
तपाईँ यहीँको हुनुहुन्छ?
हजुर, म यहाँको बासिन्दा हो। हजुर हुन्छ हुन्छ।
धेरै धेरै।
र हामी यहाँका स्थानीय नागरिक अमेश भुजेलसँग पनि जनप्रतिनिधिहरूसित उनको गुनासो पोख्नु हुँदै थियो। यहाँ जनप्रतिनिधिले भने जस्तो कामहरू नगरिदिएको, इलेक्सनको बेलामा भोट माग्न आउने तर हामीलाई दुःख पर्दा पनि त आउन पर्यो भन्ने उनको कुराहरू पनि जायजै हो हामीलाई जस्तो लाग्छ। अब जनप्रतिनिधिहरू यहाँ भएको भए हामी उनीहरूसँग पनि यहाँ स्पोटमा नै प्रश्न राख्थ्यौँ, उनीहरूको कुरा बुझ्थ्यौँ। तर यहाँ अहिले हामी आएको धेरै समय भइसकेको छ, तर हामीले कोही पनि जनप्रतिनिधिहरू यहाँ उपस्थित रहेको हामीले पाएका छैनौँ। हामी यहाँ उभिँदा उभिँदै यो कभरेजहरू गर्दा गर्दै नै धेरै जमिनहरू टिस्टाको गर्भमा गइसकेको हामीले पाइरहेका छौँ। बोलौँ होइन, बोलौँ। र यहाँ पनि अङ्कल, यहाँ के हुँदैछ काम? यहाँ गोठलाई एउटा टेम्पोररी रूपमा निर्माण गरिदिन्छ, अलिकति सेफ जग्गा छ। लगभग 1-2 दिनसम्ममा यहाँ खोला आउँदैन भन्ने उहाँहरूको सायद कल्पना होला, त्यसैले यहाँ टेम्पोररी रूपमा यहाँ गोठ सार्ने कामहरू यहाँ भइरहेको यो दृश्यहरू हामी देखाइरहेका छौँ। किन बनाउनु हुँदैछ यो फेरि यहाँ?
यो गाई गोठको लागि, गाई गोठ त खोलाले लगिगयो, अन्त यहाँ पनि लान्छ होला र पनि मनको सान्त्वना एउटा कतै खोला आउँदैन कि भन्ने।
हजुर, यहाँ पनि त लान्छ होला।
तर खोला चाहिँ स्थिति खराबै छ, तर आइसक्यो खोला चाहिँ अब। र पनि एउटा अब गाईबस्तुको एउटा माया हुन्छ, एउटा उयो गाईबस्तु मेरो काकाको छ 60-70वटा।
कति छन् गाईबस्तुहरू? छन्।
हजुर हजुर, गाईबस्तुबाटै हो।
प्रमुख आय स्रोतै गाईबस्तु।
हजुर
तपाईँहरूको गाईबस्तु नि खोलाले बगायो भनेर सुनेको,
हजुर, आज तलबाट पनि एउटा बगायो भन्दा थियो हाम्रो महेश भाइहरूको। अन्त अझै अब कति अब छ, हामीहरूको त अब ल्याएकै छैन। हामी 2 दिनदेखि त मेरो भैँसी छ, 2 दिनदेखि ल्याएको छुइनँ मैले।
कति वर्षदेखि हुनुहुन्छ यहाँ?
हामी त अब मेरो त बुवा पनि यहीँ बितेको, हजुरबा पनि यहीँ बितेको, अब हामी त नाति अब छोराहरू
जन्मस्थान
तपाईँको जन्मस्थान नै यहीँ?
जन्मस्थान। हजुर, जन्मस्थान नै यही हो। हजुर यही हो।
यहाँको मानिसहरू धेरै जसो के गरेर आय स्रोत के छ तपाईँहरूको?
आइसरो चाहिँ यो गाई बस्तुबाट हो।
गाईबस्तुबाट हो। जति अब जति बाहिर काममा जाने गइगले, जति गाउँमा छ उनीहरू गाईबस्तुबाटै हो सबैको।
जुन चाहिँ यो स्थिति भएको छ हिजोदेखि अत्यन्तै जोखिमपूर्ण छ, तपाईँहरूलाई ज्यानको नै जोखिम छ होइन, राति कुनै पनि समयमा नदी आउन सक्छ।
हजुर हजुर, आउनु सक्छ हजुर।
यस्तो स्थितिमा कस्तो प्रकारले यहाँहरूले राति बस्नु होइन, सुत्नको निम्ति जो घरमा धेरै हुनुहुन्छ?
अब राति त भन्नुहुन्छ भने राति त सुताइ छैन, लाइट लायो हेऱ्यो कतिखेर। अब हिजो यहाँनिर अब यो गोठ यही भत्काउँदा भत्काउँदा निकै थियो, आजको दिन फेरि यहाँ आइसक्यो। यहाँनिर भैँसी गोठ थियो, त्यो गोठ सबै लगिगयो। राति त सुताइ छैन, लाइट बाल्यो हेऱ्यो कतिखेर खोला आउने हो, कतिखेर घर लाने हो, त्यो स्थिति छ। राति त सुताइ छैन।
अहिलेसम्म को को आउनुभयो? तपाईँहरूको यो स्थिति त सबैतिर थाहा नै भइसकेको छ होइन, अहिलेसम्म को को आउनुभयो यहाँहरूलाई सहायताको निम्ति या त भनौँ भ्रमणै गर्नुको निम्ति पनि के कस्तो स्थिति रहेछ बुझ्नको निम्ति को को आउनुभयो?
हजुर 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 हजुर, अहिलेसम्म त कोही आएको छैन भन्दा हाम्रो पार्टीबाट कविता दिदीहरू आउनुभयो, मनिकाहरू आउनुभयो, अरू बाँकी त कोही आउनुभएको छैन यहाँनिर। हजुर, कोही आउनुभएको छैन।
पूर्व प्रधान र वर्तमान पञ्चायत समिति चाहिँ आइपुग्नु भयो,
पञ्चायत आइपुग्नु भयो, उनीहरू चाहिँ आइपुग्नु भयो, हिजो पनि आउनुभयो, हेर्नुभयो, आज पनि।
के भन्नुहुन्छ उहाँहरू?
उहाँहरूले पनि भन्नुहुन्छ कि अब हेरौँ, अब खोला घटेपछि बान हुन्छ, यस्तो हुन्छ होइन, अब यतिखेर त बान लाउने उपाय छैन, केही छैन, त्यही भन्नुहुन्छ।
तपाईँहरूको यो गाउँलाई है सुरक्षित गर्नुको निम्ति, तपाईँहरू सबै सुरक्षित बस्नुको निम्ति यहाँहरू सम्पूर्णको माग चाहिँ के रहेको छ?
माग त अब हाम्रो यो स्थिति हेरेर त हामीलाई त्यहाँ त बस्नु उयो छैन, सिफ्टिङै भयो भने चाहिँ राम्रो हुन्थ्यो। यहाँबाट जति सुरक्षित हुन्छ यहाँबाट सिफ्टिङ जानु पायो भने सबै राम्रो हुन्थ्यो।
तपाईँहरूले पनि भोट दिएर सम्पूर्ण जनप्रतिनिधिहरू त बनाउनु भएको छ है, एमएलए एमपी बनाउनु भएको छ, उहाँहरूबाट कुनै प्रकारको पहल अथवा यो स्थिति देखिसकेपछि उहाँहरूबाट के आउनु भएको छ?
हजुर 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 हजुर, एमपी एमएलए अहिलेसम्म आएको पनि छैन, एमपी एमएलएले कोही सुझाव पनि दिएको छैन यहाँनिर। हो, अन्त आउनु
हजुर, के भन्न चाहनुहुन्छ उहाँहरू यति बेला हामीलाई हेरिरहनु भएको छ भने उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरू छिटोभन्दा चाँडोभन्दा चाँडो आओस्, हेरोस्, गाउँको स्थिति हेरोस्, अन्त कहाँ कहाँ सिफ्ट गर्नुपर्ने हो, के गर्नुपर्ने हो। अहिलेसम्म सामानहरू सिर्फ अब खाट पलङहरू चाहिँ हामीले डाँडामा पुर्याइसकेका छौँ, अरू बाँकी घरहरू चाहिँ भत्काएको छैन। अब घर चाहिँ भत्काउने स्थिति आइसक्यो, अन्त अब त्यसको लागि चाहिँ के गर्नुपर्ने हो? एमपी एमएलएहरू यहाँ त अहिलेसम्म त कोही आएको छैन, एमपी एमएलएहरू त।
दाजु यहाँ पाल लगाएर काम गरिरहनु भएको छ, यो के भन्नु?
र दर्शकवृन्द, यहाँका स्थानीय नागरिकहरू है गाईको गोठहरू अन्यत्र सिफ्ट गर्ने कामहरू भइरहेछ। यहाँ यस स्कुलका शिक्षकहरू पनि गाउँको मायाको निम्ति, गाउँवासीलाई सहयोग गर्नको निम्ति यहाँ खटिरहेका हामीले पाइरहेका छौँ। यहाँ दृश्य फेरि पानी बर्सिन थालेको छ, मुसलधार पानी पर्न थालेको छ। अब फेरि पानी बढ्नेछ नदीमा, त्यसपछि फेरि यहाँको स्थिति कस्तो हुन्छ होला त्यो अत्यन्तै कल्पना गर्न नसकिने विषयहरू बन्दै गइरहेको छ। यहाँको अवस्था एकदमै जटिल, शोचनीय, दुःखद बन्दै गइरहेको स्थिति हामी यहाँ पाइरहेका छौँ।
चमकडाँगी गाउँ जो अत्यन्तै सुन्दर गाउँ यति बेला धेरै जोखिमपूर्ण बनिसकेको छ।
उहाँ शिक्षक हुनुहुन्थ्यो यहाँ।
तपाईँको नाम?
सञ्जीव छेत्री।
हजुर, टिचर हुनुहुन्छ।
सर, तपाईँ पनि यहीँ पढाइरहनु भएको छ है, शिक्षक हुनुहुन्छ।
हजुर, यहाँ भानु प्राथमिक।
यो स्थिति देखिसकेपछि तपाईँ पनि सहायताको निम्ति आइरहनु भएको हामीले देख्यौँ, काम गरिरहनु भएको छ है, कस्तो लागिरहेको छ चमकडाँगीको यो स्थिति देख्दा तपाईँले कस्तो अनुभव गरिरहनु भएको छ यति बेला?
हजुर। अब आज यस्तो हेर्दा हेर्नुहोस्, सबैजना अत्तालिरहेछ, घर भएको घरहरू भत्काउँदैछ है, पशुहरू जङ्गलमा छ, ल्याएको छैन।
हजुर।
अब यहाँनिर बाँसको यस्तो सङ्कट परिरहेको छ। आफूलाई मुनिबाट मैले झर्दा झर्दै देखेँ खोलाको यस्तो विकराल रूप, मलाई नै मन खल्लो भएर आयो। झन् यहाँको आफ्नो यो रैथानेहरूलाई त कस्तो हुँदै होला, त्यो तपाईँहरू आफै कल्पना गर्नु सक्नुहुन्छ।
र हामीले भर्खरै
र यहाँका भानु प्राथमिक पाठशालाका शिक्षकसँग हामी बात गऱ्यौँ र सञ्जीवज्यू हुनुहुन्थ्यो यहाँका शिक्षक। र यहाँका हामी अझ पनि अपडेटहरू, अझ पनि यहाँका दृश्यहरू हजुरलाई यहाँ देखाउनेछौँ, यहाँ हजुर समक्ष ल्याउनेछौँ। दर्शकवृन्द, देखिरहनु भएको छ पानी परिसकेको छ, फेरि पानी सुरु भएको छ। अबको केही क्षणमा फेरि नदीमा पानीको स्तर बढ्नेछ, पानीको प्रभाव पनि बढ्नेछ। त्यसपछि फेरि चमकडाँगीलाई अझ भय हुनेछ। जति अहिलेसम्म बगिसकेको छन् जमिनहरू, त्यसभन्दा पनि अधिक
यहाँलाई जानकारी गराइरहेका छौँ। यति बेला गाउँवासीले घरहरू सार्न थालिसकेका छन्, धेरै घरहरू त्यति बेला।
धेरै पानी पर्न थालिसकेको छ। नेटवर्कमा पनि धेरै समस्याहरू उत्पन्न भइरहेको छ। दर्शकवृन्द, केही तकनिकी समस्याहरू आउन जालान्, त्यसको निम्ति हामी क्षमा चाहन्छौँ। यहाँ देखिरहनु भएको छ फेरि अर्को एउटा ठुलो ट्रकमा सरसामानहरू अन्यत्र सार्ने काम भइरहेको छ। गाउँको घरहरू खाली गरेर अन्यत्र सरसामानहरू सार्ने यो दृश्य, यो दुःखद दृश्य हो। यो दुःखद दृश्य हजुरहरूलाई देखाइरहेका छौँ। यहाँबाट यसै गाउँका पुराना नागरिक इन्द्रबहादुर छेत्रीज्यूको वासस्थानबाट यति बेला सरसामानहरू सार्ने कामहरू भइरहेको छ। हामी उनीसँग पनि यस विषयमा केही कुराहरू गर्नेछौँ। हामीले गत दिन पनि उहाँबाट आफ्नो विचारहरू लिएका थियौँ र आज चमकडाँगीका धेरै पुराना बासिन्दा इन्द्रबहादुर छेत्रीसँग हामी केही
आइसक्यो। आएर अब हामी अब हाम्रो सामानहरू, घरको सामानहरू यताउता सुरक्षित जग्गामा लगिराखेका छौँ, लाँदैछौँ र कतिले घर पनि भत्काएर सुरक्षित जग्गामा लाँदैछ। त्यस हिसाबले हाम्रो घर पनि कतिवटा यहाँनिर अब भावुक टिस्टा नदीको प्रकोपले गर्दा यो पुरानो बस्ती हो। अहिलेको यो चाहिँ 18 सालको बस्ती हो। यो 1898 सालमा बसोबासो गरेको, तर यहाँनिर सेटलमेन्ट पनि भएको।
हजुर।
शशिभूषण दत्तले यहाँनिर भनौँ सर्वेक्षण अनि गरेको। अन्त त्यसले गर्दा यहाँनिर अब यो गाउँलाई यहाँ बसोबासो हुन सक्दैन, भएन। अब आज रातभरि के हुने हो त्यो थाहा छैन। र अब चाहिँ यहाँनिर यस सरकारमध्ये या मिडिया हो कि सरकारमध्ये नै यस गाउँलाई सुरक्षित असली जग्गामा चाहिँ पुर्याइदिए भने हाम्रो सुरक्षितै। अन्त यहाँनिर धेरै धेरै असुविधा भयो। यहाँनिर अघि कतिजना पार्टीको मान्छे पनि आएर हेरेर गए। मैले एकछिन भनेको थिएँ कि मिडिया आउँदै हुनुहुन्छ, मिडियाहरू आएपछि उहाँहरूसँग पनि तपाईँहरूले पनि बात गर्नुहोस् भन्ने कुरा गरेको थिएँ। उहाँहरू हतार हतार गइहाले र त्यसले गर्दा यहाँनिर असाध्यै नै भाविक रूपमा टिस्टा नदीले प्रकोपमा परिरहेछ। अब सबै कति घरहरू त हेरिहाल्नुभयो, त्यो टिस्टा नदीको गर्भमा समाहित भइसक्यो हो। त्यसले गर्दा अब हामीहरू यहाँनिर यस गाउँको मान्छेलाई यहाँनिर बसोबासो गर्नु असुविधा भइगयो। अब भइहाल्यो भयो। अब त्यसले गर्दा के गर्ने, यसको प्रकोप भयो। यसपालि जुन चाहिँ एनएसपिसी ड्यामले पनि त्यो त्यस्तै गरेको छ, साथै भएन भनेर त्यो सुबुकमा चाहिँ एउटा किरोसिन मिसिनको गिटी पाल्ने, गिटी पेल्ने ढुङ्गा त्यो ल्याएर राख्यो कि कोक्लिङ अनि जेसिबी ल्याएर त्यो खनन भयो। त्यस खननले गर्दाखेरि यहाँनिर यो गाउँलाई
अलिक अगाडि आउनुहोस् न।
असुविधा पर्यो।
जुन चाहिँ 4 अक्टोबरमा पनि बाँध फुटेर ठुलो बाढी आएको थियो, त्यति बेला पनि हामीले चमकडाँगीमा धेरै जोखिमपूर्ण स्थिति भएको हामीले सुनेका थियौँ है।
हजुर, यहाँ पनि हजुर हजुर हजुर
त्यति बेला फेरि अहिले पनि आएर यस्तो भयो, बारम्बार भइरहेको छ।
हजुर।
तर तपाईँहरूलाई एउटा हुन्छ नि स्थायी रूपमा सुरक्षित स्थानमा सार्ने कुनै प्रकारको पहलको निम्ति के कस्तो भइरहेको छ भन्ने?
अहिले त्यो पहल चाहिँ हामीले चाहिँ लेखालेखी कागजपत्रहरू गरेको छौँ, त्यो पहल अहिलेसम्म भएको छैन। किनकि कहाँनिर हामीहरू यो बस्ती सुरक्षित जग्गामा बस्छ त्यसको पहल भएको छैन अहिलेसम्म कुनै।
तपाईँहरू के चाहनुहुन्छ, यो गाउँलाई नै सुरक्षित गरेर यहीँ बस्न चाहनुहुन्छ या त अर्को ठाउँमा नै हामीलाई सुरक्षित ठाउँमा सार्नुपर्छ भन्ने?
अर्कै ठाउँमा अब यहाँ बस्ने त कुनै उपाय छैन। यहाँ अर्कै ठाउँमा सुरक्षित जग्गामा यो बस्ती एकै ठाउँमा एकै जग्गा हो कि त्यो इलाकामा हामीलाई सरकारले चाहिँ दिनु आवश्यक छ।
अहिले कसरी बितिरहेको छ तपाईँको रात दिन?
अहिले बित हाम्रो त रात रात निन्द्रै छैन को हो कि रातभरि केटाहरू घुमिराखेको छ गाउँकोहरूको हो कि अनि अलि भाग भन्छ त्यस्तो त्यस्तो भन्छ, रातभरि सुतेका छैनौँ।
हजुर,
घरमा चाहिँ मान्छेहरू निद्रामै छैन, सब एकदम सुतेको छैन। किनकि खोला आइसकेको छ, यसको छेउछेउमा घर घरमा त्यो सुत्नुको सम्भावना छैन।
जहाँ एक समय खेतीपाती गरिन्थ्यो, जहाँ ठुलो चौर थियो होइन,
हजुर, यो भनौँ भने यो खेतीपातीकै जग्गा हो। पहिला अगाडि यहाँनिर खेती कृषक पुरा मात्र यहाँको व्यवसाय खेती गर्ने, धान कोदो मकै इत्यादि तोरीहरू यस्तो गरेर तोरीहरू सब साग सब्जी काँक्रा चिचिना इत्यादि इत्यादि रोपेर हो कि अन्त गाई बस्तुको दुध अलिकति त्यसकै व्यवस्था हो, कृषकको व्यवस्था यहाँनिर। अब कृषकले खेती लिने चाहिँ सबै जमिन लगिहाल्यो, हो, खेतीपाती गर्ने सबै लगिसक्यो। अब त के, पहिला हाम्रो जीविकै नै खेतीकै हो, खेती नै गर्थे यहाँनिर।
हजुर
यहाँको बासिन्दाहरू सबै खेतीकै व्यवस्था हो। यहाँनिर दाउरा घाँस प्रशस्तै, पानी प्रशस्तै हुँदा र गाईबस्तु पालन पोषणको लागि यहाँनिर प्रशस्तै जग्गा राम्रो थियो। तर के गर्नु र खोलाले 1998मा लग्यो। 1998 सालमा पनि बाँधको व्यवस्था भयो।
हजुर
त्यो बाँधको व्यवस्था भएर त्यसले चाहिँ झन्डै झन्डै 10 15 15-20 वर्षसम्म सुरक्षित राखेको थिए।
हजुर।
अस्ति अगाडिको यो टिस्टाको बाढले र यसपालिको बाढले चाहिँ एकैचोटि अक्टोबरको, हजुर, अक्टोबर 4 तारिक, हजुर, क्षति पुऱ्यायो।
अक्टोबर 4 र अहिलेकोले चाहिँ तपाईँहरूलाई धेरै क्षति पुर्यायो। यहाँनिर हामीले योभन्दा अगाडि आउँदाखेरि बाँध पनि देखेका थियौँ, त्यो चाहिँ कहिलेको बाढले लगेको?
यो बाढ यही बाढले लग्यो, यसै पालि लगेको, हजुर, यसै पालि लगेको।
यो पालि।
यो बाढले यसै पालि लगेको। अलिकति त्यो दुईवटा सानो छ
हजुर, यहाँ पर
हजुर हजुर अरू सम्पूर्ण रूपमा नै लगिसक्यो।
देख्छ, त्यति मात्रै हो, अरू सबै सम्पूर्ण लगिसक्यो, केही छैन यसमा, बाँधसाँध केही छैन।
अहिले गाउँलाई सम्झेर कस्तो लागिरहेछ मनमा?
अहिले मन त खराब छ नि। अब सबै पहिले बसोबासो गरेको उहिले उहिले यहीँनिर कति कति सयौँ वर्षका वृद्धहरू यहीँ छन्, बाजे बोजूहरू सबै यहीँ बितिसके हो, बाजे बराजुहरू सबै यहाँ बितिसके। र अब चाहिँ त बितिसक्यो सयौँ भनौँ राजाको पालादेखि राजाहरू जलपाई राजा हुँदाखेरि पनि यहाँनिर जलपाई राजा पनि आएर यहाँनिर भ्रमण गर्नुहुन्थ्यो होइन।
हजुर।
त्यसले गर्दा अहिले अब केही छैन। अब यो जग्गादेखि सरकारले जस्तो जस्तो हाम्रो डेभलप छ, यहाँनिर स्कुल छ, मस्जिद स्कुल छ, आइसिडिएसहरू छ, सार्वजनिक भवन छ, पानीको ट्याङ्कीहरू छ, पानीको व्यवस्था छ, अन्त तपाईँको मन्दिरहरू छ हो, यत्रो डेभलप भइरहेको छ यहाँनिर, बिजुली लाइनहरू छ सब।
जनपुस्तकालय पनि यहाँहरूले खोल्नु भएको थियो नि एउटा, इन्द्रबहादुर राई जनपुस्तकालय पनि
हजुर हजुर, हामीले हजुर जनपुस्तकालय पनि हामीले खोलेको थियो, सबै छ यहाँनिर। अब के गर्नु सबै अब
स्कुल पनि छ तपाईँहरूको होइन, प्राथमिक पाठशाला पनि छ यहाँ।
हजुर, पाठशाला पनि छ, हाम्रो प्राथमिक पाठशाला पनि छ हो सबै
तपाईँहरू लगभग कति घर हुनुहुन्छ यहाँ?
यहाँनिर। अहिले झन्डै सबै गऱ्यो भने झन्डै 95 घर जस्तो, 80-85 घर छ।
95 घर जस्तो हुनुहुन्छ।
छुट्टिएको छैन कि एकै ठाउँमा बसिरहेको छ, छुट्टिएर जाने भने छ होइन,
परिवार छुट्टिनु भएको छैन कतिजना।
परिवार कतिजना एउटै घरमा हुनुहुन्छ, तर दुई तिनवटा परिवार पनि हुनुहुन्छ।
कतिजना छ। हजुर, बिहाहरू भइसकेको छ, सबै नाता नातिनी भइसकेको छ।
आज जब तपाईँहरूले यो घरहरू खाली गर्नुहुँदैछ, आज तपाईँको घर खाली हुँदैछ है, दुई गाडी त गइ पनि सक्यो सामान, आज कहाँ सार्नु हुँदैछ सामानहरू?
हजुर हजुर हजुर, अहिले फरेस्ट डिपार्टमेन्टको क्वार्टरहरूतिर, हजुर क्वार्टरहरूतिर
क्वार्टरहरू।
कहिलेसम्म उहाँहरूले कहिलेसम्म चाहिँ त्यहाँ बस्नु भन्नु
म त अहिले भनेको छैन, इमर्जेन्सी अघि अब भन्नुपर्छ।
अब तपाईँहरू त यहाँको गाउँको स्थापना कालदेखिको हुनुहुन्छ है, संस्थाको तपाईँहरू एउटा जिम्मेवारी पद लिएर पनि बस्नु भएको छ।
तपाईँहरूले?
हजुर हजुर,
ग्रामवासीको सुरक्षाको निम्ति अब हजुरहरूले चाहिँ समाजबाट चाहिँ कस्तो निर्णय लिनुहुँदैछ?
हामीले निर्णय समाजबाट निर्णय लिएका छौँ कि यहाँनिर जुन चाहिँ सरकारमध्ये नै हामीले भरोसा गरेका छौँ कि हामीले त्यो कागजपत्र गाउँहरूको सबै कागजपत्र अब फरेस्ट डिपार्टमेन्टलाई, पार्टीहरूलाई, सरकारहरूलाई हो कि जहाँ जहाँ दिनु छ त्यो कागजपत्र हामी यस्तो छौँ उस्तो थियौँ भन्ने विचार हाम्रो भएर कागजपत्र हामी
तपाईँहरूको यहाँ फरेस्ट बस्ती नै हो?
फरेस्ट बस्ती त टोङ्गे बस्ती, फरेस्ट बस्ती भन्नु यसलाई फरेस्ट बस्ती नै भन्छ, किनकि फरेस्टकै इलाकामा हामी बसोबासो गरेका छौँ।
ए
किन खोलाले गर्दा, पहिला त हाम्रो उता थियो जमिन, खोलाले गर्दा चाहिँ अहिले यो फरेस्टको लाइनमै छ।
ए
फरेस्ट लाइनमा 2000 फरेस्ट लाइनमा 1913 यस्तै बसोबासो भएको हो यो फरेस्ट लाइन।
त्यहाँदेखि चाहिँ तपाईँहरू फरेस्टकै एरियामा बसिरहनु भएको।
हजुर हजुर हजुर, बसिरहेको छु अहिलेसम्म चाहिँ। अब फरेस्टले पनि यताउता केही भनेको छैन, कागज ओके छ। हामी सरकारद्वारा हाम्रो चाहिँ सेफ्टिङको लागि बसोबासको लागि चाहिँ भनेर कागजहरू तयारी छ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
तपाईँको नाम?
हजुर, मेरो नाम इन्द्रबहादुर छेत्री हो,
तपाईँको नाम?
कति वर्ष पुग्नुभयो तपाईँ?
म 75 वर्ष।
र दर्शकवृन्द, यहाँ भर्खरै 75 वर्षीय इन्द्रबहादुर छेत्री जो यसै गाउँका नागरिक हुनुहुन्छ र यो उहाँको घर आज सरसामानहरू खाली गरिसकिएको छ र अबको केही क्षणमा भनौँ या भोलिभित्रमा यो घरलाई, यदि भोलिसम्ममा नदीले यो घरलाई बगाउन सकेन भने भोलि दिउँसोसम्ममा आफैले नै घर खोलेर अन्यत्र सार्नुपर्ने स्थिति आएको यो हामीले दृश्यहरू, एकदमै दुःखद दृश्यहरू यहाँबाट देखाइरहेका छौँ। भर्खरै प्राप्त आधिकारिक कुनै हामीले जानकारी भने पाएका छैनौँ। यहाँ केही व्यक्ति विशेषले यहाँ अहिले भर्खरै अत्तालिँदै गाउँवासीहरूलाई खबर गर्दै गरेको हामीले दृश्यहरू हामीले यहाँ पाइरहेका छौँ भने के हो यहाँको साँचो कुरा, बाँध भत्किएको छ कि भन्ने हामी ती खबरहरूलाई पनि हामी सङ्ग्रह गर्नेछौँ। तर अघि हामीले केही क्षण अगाडि भन्दा अहिले धेरै नै नदीमा पानीको स्पिड बढेको, पानीको जलस्तर पनि बढेको यो दृश्य हामीले पाइरहेका छौँ। हामी केही क्षणपछि यहाँको अझ अपडेटहरू हजुरहरू समक्ष ल्याउनेछौँ। केही समय फेरि प्रतीक्षा गर्नुहोला। हामी केही क्षणपछि फेरि हामी दोस्रो लाइभ मार्फत हजुरहरूसँग जोडिनेछौँ। यहाँ धेरै नै मुसलधारे पानी परिरहेको छ। यति बेला नेटवर्कको पनि अत्याधिक समस्याहरू हामीले पाइरहेका छौँ र अझ पनि गाउँको हामी अन्य ठाउँबाट पनि खबरहरू सङ्ग्रह गरेर त्यहाँको प्रत्येक कुराहरू हजुर समक्ष ल्याउनेछौँ। त्यतिन्जेल हेर्दै गर्नुहोस्, फलो गर्दै गर्नुहोस् हाम्रो वैकुण्ठपुर।